के छ? मैले सिधै क्लासतिर लिएर जान्छु, स्लाइडतिर है। अस्ति हामीले कहाँसम्म पढेको थियौँ अरे? मैले अलिकति कन्फ्युज भएँ, भन त कसैले कतासम्म पढेको थियौँ हामीले?
म्याक्स टर्म मिन टर्म हो म्याम।
म्याक्स टर्मको यो भ्याइएको हो, एकपटक हेर त। यो के म्याप भन्ने सुरु गरेँ?
के म्याप हो म्याम आज।
ए यो यतिसम्म त हेऱ्यौ है। यो म्याक्स टर्मलाई मिन टर्म कसरी गर्ने, मिन टर्मलाई म्याक्स टर्म कसरी गर्ने छन् पढ्यौँ है। यो पढ्यौँ, कम्प्लिमेन्ट गर्ने भनेर के।
हजुर म्याम, हजुर।
एसओपी। ल अब के म्यापतिरै जान्छु है। यो के म्याप भनेको चाहिँ यसलाई केरुङ म्याप पनि भन्छ है। सर्टकटमा यसलाई भन्ने बेलामा चाहिँ के म्याप भनिन्छ। यो के म्याप भनेको कस्तो भन्दाखेरि उयो तिमीहरूले बुलियन अल्जेब्रा किन चाहियो हामीलाई भन्ने कुरा हुनसक्छ। अस्ति मैले भनिसकेँ, बुलियन अल्जेब्राले सर्किटलाई सिम्प्लिफाई गरिदिन्छ क्या। कम्प्लेक्स सर्किट युज गर्नभन्दा हामीलाई सिम्पल सर्किट युज गर्नु त धेरै राम्रो हुने भयो। त्यही भएर सर्किट सिम्प्लिफाई गर्ने भन्ने काम चाहिँ एउटा बुलियन अल्जेब्राले हुन्छ। अनि बुलियन अल्जेब्रा लगाउनको लागि फेरि तिमीलाई अल्जेब्राको सबै रुलहरू थाहा हुनुपर्छ के के कसरी गर्ने, बुलियन अल्जेब्राको सबै रुलहरू थाहा भयो भने बल्ल तिमीले चाहिँ सर्किट सिम्प्लिफाई गर्न सक्छौ। त्यो बुलियन अल्जेब्रा पछाडि चाहिँ के म्याप हुन्छ है। यो के म्याप भनेको एउटा म्याप हो। यो म्यापले चाहिँ के गर्छ भन्दाखेरि यो म्यापमा चाहिँ हामीले चाहिँ त्यो हाम्रो जुन एसओपी अथवा पिओएसमा भएका एक्सप्रेसनहरू हुन्छ ती एक्सप्रेसनहरूलाई चाहिँ प्लट गर्छौँ कि कुन कुन चाहिँ त्यसले चाहिँ डेजिग्नेसन लियो त भनेर जुन M0, M1, M2, M3 भनेर जुन डेजिग्नेसन पढेको थियौँ त्यो सेलमा चाहिँ यसको डेजिग्नेसन कहाँनिर हो भनेर हामीले सेललाई भर्छौँ, फिल गर्छौँ। सेललाई भरिसके पछाडि चाहिँ अनि त्यहाँ त्यो सेलहरूबाट चाहिँ अब के के कमन छ भनेर ग्रुपिङ गरिन्छ क्या त्यो प्रोसेस चाहिँ। त्यो ग्रुपिङ गरिसके पछाडि अनि हामीले चाहिँ हेरेर त्यो सर्किटलाई चाहिँ सिम्प्लिफाई गर्छौँ, रिड्युस गर्छौँ। बुलियन अल्जेब्रा भन्दा यो धेरै सजिलो हुन्छ है। तर यसमा चाहिँ सिम्प्लिफाई गर्ने बेलामा जुन हामीले सेलमा भर्छौँ भनेको छु मैले, सेलमा भर्ने बेलामा चाहिँ स्ट्यान्डर्ड फर्ममा हुनुपर्छ एक्सप्रेसन। स्ट्यान्डर्ड छैन भने पहिला स्ट्यान्डर्ड बनाउँछौँ। स्ट्यान्डर्ड बनाइसकेपछि तिमीहरूलाई त्यो प्रत्येक टर्मको डेजिग्नेसन थाहा हुन्छ। डेजिग्नेसन थाहा भइसके पछाडि, डेजिग्नेसन थाहा हुनैपर्छ भन्ने पनि छैन है। डेजिग्नेसन थाहा छैन भने त्यो एबिसी के के हो त त्यतिखेर त्यो सेलमा त्यसको पोजिसन के हो त्यो हेर्छौ, भेरिएबलको पोजिसन हेर्छौ र त्यसअनुसार फिल गर्छौ के, त्यहाँ सेलहरू भर्छौ। भरिसके पछाडि ग्रुपिङ गर्ने भन्ने हुन्छ है। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिला हामीले यसको ट्रुथ टेबल बनाउँछौँ। ट्रुथ टेबल बनाउँदाखेरि तिमीहरूलाई थाहा छ यो के म्याप भर्ने बेलामा चाहिँ कुनै पनि लजिक फङ्सनको भरिन्छ भन्यो। लजिक फङ्सन भनेको अहिलेसम्म कस्तो हो त भन्दाखेरि एफ इक्वल्स टु केही लेखेछ भने त्यसलाई लजिक फङ्सन भनेको छौँ हामीले। त्यो एफ इक्वल्स टु केही लेख्दाखेरि त्यहाँ भेरिएबलहरू हुन्छ भन्ने थाहा छ तिमीहरूलाई। एबिसिडी हुनसक्छ, पिक्युआरएसटी हुनसक्छ। भेरिएबल भन्ने बित्तिकै त्यो जुनसुकै भ्यालु हुन सक्ने भयो, ए हुन सक्ने भयो, बी हुन सक्ने भयो, एक्सवाइजेड जे पनि हुन सक्ने भयो। तर त्यहाँ तिमीहरूले हेर्दा चाहिँ के देख्छौ भन्दाखेरि त्यो फङ्सन चाहिँ टु भेरिएबलको रहेछ कि थ्री भेरिएबल रहेछ कि फोर भेरिएबल रहेछ भनेर त हेर्ने बित्तिकै थाहा पाउँछौ तिमीहरूले। त्यति त थाहा हुन्छ है। त्यो भनेको तिमीहरूलाई एसओपी अथवा पिओएसको एक्सप्रेसन दियो अथवा कुनै लजिक फङ्सन चाहिँ एबिसी बार प्लस प्लस भनेर केही केही दिएको छ टर्महरू, अथवा समेसनको साइन दिएर 3 2 4 5 यसरी लेखेको छ, अथवा तिमीहरूले फङ्सन हेर्ने बित्तिकै कति भेरिएबलको हो भन्ने कुरा त म्याक्स टर्म मिन टर्ममा नि मैले पढाइसकेको छु। हो, त्यो थाहा पाइसके पछाडि जति भेरिएबलको हो त्यसै अनुसार के म्यापको सेल त्यतिवटा हुन्छ के। यो भन्न खोजेको के भन्दाखेरि के म्यापको चाहिँ कतिवटा सेल हुने भन्ने कुरा चाहिँ जस्तो कि सुन है, तिम्रो टु भेरिएबलको हो भने यो हाम्रो एक्सप्रेसन 0 र 1 को टर्ममा के हाम्रो भ्यालु भनेको त 0 र 1 मात्र हुन्छ। कुनै पनि भेरिएबलको भ्यालु भनेको कि 0 हुन्छ कि 1 हुन्छ, दुईवटा भ्यालु मात्र हुन्छ। त्यही भएर एउटा भेरिएबल छ भने त्यसको के म्याप चाहिँ मा दुईटा सेल मात्र हुन्छ। त्यही भएर एउटा भेरिएबलको के म्याप भन्ने कुरा हुँदैन। एउटा भेरिएबल छ भने त त्यसलाई के रिड्युस गर्नु, त्यो हुने कुरा हुँदैन है। अब दुईटा भेरिएबल छ भने के म्यापको सेल कतिवटा होला? 2 को पावर 2 हुँदै हुन्छ। तिनवटा भेरिएबल छ भने 2 को पावर 3 हुन्छ। चारवटा छ भने एनवटा भेरिएबल छ भने 2 को पावर एनवटा सेलहरू बन्छ। यो चाहिँ पहिला तिमीहरूलाई थाहा हुनु पर्यो है। यसै अनुसार हुन्छ। ल फर्स्टको त्यो स्क्रिनमा देखिरहेको एक्जाम्पल हेरेर टु भेरिएबल के म्याप भनेर पहिला म्याप मात्र हेर है। त्यो टु भेरिएबल के म्याप भनेको के भन्दाखेरि ल कपीमा बनाऊ। यो के म्याप भनेको चाहिँ सेलै सेलले मिलेर बनेको एउटा म्याप हो। यसले चाहिँ पिक्चोरियल मेथड हो यो एउटा, जसले चाहिँ के गर्छ, बुलियन एक्सप्रेसनहरूलाई लजिक फङ्सनहरूलाई सिम्प्लिफाई गर्न सहयोग गर्छ। टु भेरिएबल के म्याप भन्यो भने ल मैले दुईटा भेरिएबल माने अरे। पहिला यो ट्रुथ टेबल जस्तो हेर त, यता एबी र वाइ लेखेको छु। वाइ भनेको मैले लजिक फङ्सन एफ भने जस्तो वाइ हो अरे। वाइ हो भने अब दुईवटा भेरिएबल छ अरे, ए र बी छ भने त्यो दुईवटा भेरिएबलको पोसिबल कम्बिनेसन के के हुन्छ? चारवटा, 0 0 0 1 1 0 1 1। अथवा ल सुन है मैले भन्छु, चारवटा यो कम्बिनेसन भनेको के के हुनसक्छ? A bar B bar, A bar B, A B bar, AB, यो चारवटा हुनसक्छ। भनेपछि के म्याप भनेको चारवटा सेलको हुन्छ। अब राइट ह्यान्ड साइडमा हेर त, चारवटा सेलको के म्याप कसरी बनाउने? मैले एउटा स्क्वायर जस्तो हेर्दा रेक्ट्याङ्गल देखिएको छ, रेक्ट्याङ्गल बनाउनु भयो, स्क्वायर बनाउनु भयो, चारवटा सेल हुनु पर्यो, बनाउँदा बराबर साइजका बनाइन्छ है। अब हेर त त्यो गर्ने बेलामा मैले के गरेँ भन्दाखेरि एउटा मैले के म्याप बनाएँ, चारवटा सेल बनाएँ। यसमा चारवटा सेल भनेपछि त होरिजेन्टल्ली एउटा भेरिएबल राखेको छु, भर्टिकल्ली एउटा भेरिएबल राखेको छु, बराबर मिलाएर राख्न पर्यो नि। होरिजेन्टलतिर मैले बी भेरिएबल राखेँ, भर्टिकल्ली मैले ए राखेँ। अब भर्टिकल्ली मैले ए राखेँ भने यो कर्सर लगाएतिर ए को पोसिबल कम्बिनेसन के के हुन्छ? ए को भेरिएबल भनेको के के हुन्छ? 0 हुन्छ, 1 हुन्छ। भनेपछि एउटा रो चाहिँ ए बारलाई छुट्याइदिएँ, एउटा रो एलाई छुट्याइदिएँ। अब बीको पनि के हुन्छ? एउटा कोलम बी बार, अर्को कोलम बी। भनिसकेपछि त एबी भेरिएबल हो भने चारवटा सेल बन्छ। कपीमा बनाउनु है यो सेल। चारवटा सेल मध्ये कुन कुन सेल के के हो? चारवटा यो मैले 1 1 भित्र भरेछु नि, त्यो भरेको अहिले केही नबनाऊ, चारवटा कोठा बनाएर एबी लेख्न जान त, त्यति जान्छौ कि जान्दैनौ? यो चारवटा कोठा बनाऊ त, चारवटा कोठा बनाएर आफूले लेखे नलेखी जानिँदैन, चारवटा सेल बनाऊ। सेल बनाइसकेर ए र बी भेरिएबललाई चाहिँ के म्याप बनाऊ त। ल टु भेरिएबल छ, ए र बी भन्ने भेरिएबल छ, यसको एउटा म्याप बनाऊ। त्यो 1 1 लेखेको छु नि मैले भित्र, त्यो अहिले केही नभएर के चारवटा कोठा मात्र बनाऊ। कोठा बनाउन जान्यौ? कोठा बनाएको बुझ्यौ यो?
बुझेँ म्याम।
ल बुझेको भए मैले एक जम्प गर्छु है म, अनि फेरि यो कुरामा म पछाडि आउँछु फेरि। अब तिनवटा भेरिएबल आइदियो भने कसरी म्याप बनाउने? दोस्रो हेर है, फर थ्री भेरिएबल के म्याप भनेर तल गरेको छु नि मैले पेजको आधातिर, पहिला त्यहाँ जाऊँ है हामी। तिनवटा भेरिएबल छ अरे, तिनवटा भेरिएबल भयो भने त मैले मानेको एबिसी हो, यो जे मान्न पनि सकिन्छ, क्वेसन जसरी आएको छ त्यसरी नै लेख्छौ तिमीहरूले इक्जाममा गर्दा पनि। एबिसी मान्यो भने त्यसको पोसिबल कम्बिनेसन त यो आठवटा हुन्छ, हामीलाई थाहा छ नि, तिनवटा भेरिएबलको आठवटा कम्बिनेसन हुन्छ। आठवटा कम्बिनेसन मध्ये 0 0 0 देखि 1 1 1 सम्म हुन्छ। सरसर्ती सजिलो तरिकाले भन्यो भने 0 1 2 3 4 5 6 7 भयो जस्तो भयो यो। सिधा कुरा गर्यो भने, सिधा गर्नुपर्छ भन्ने छैन भनेर त अस्ति नै भनिसकेको छु है मैले, कुन कता हो भन्ने कुरा थाहा भए पुग्छ। सुरुमा पढ्ने बेलामा सिधै पढ पहिला, तिमीहरूलाई सजिलो हुन्छ। अनि एकपटक जानिसके पछाडि त जसरी चल्न पनि सकिन्छ कि। अब यो तिनवटा भेरिएबललाई के म्याप बनाउनु पर्यो भने कसरी बनाउने भनेर मैले राइट ह्यान्ड साइडमा बनाएको छु। ल हेर, तिनवटा भेरिएबलको त उयो के हामीले बनाउने बेला त टु डाइमेन्सनल गरेका छौँ, रो र कोलम, भनेपछि दुई भागमा मात्र छुट्याउन सक्छौँ के तिनवटा। जस्तो अघि ए र बी मात्र थियो, ए एकातिर लेख्यौँ, बी एकातिर लेख्यौँ। अब मैले ए एकातिर लेखेछु, अब बी र सीलाई एकातिर लेख्न खोजेँ कि, भनेको भर्टिकल्ली एलाई प्लेसमेन्ट गराएँ, होरिजेन्टल्ली मैले बी र सी दुईटा भेरिएबल प्लेसमेन्ट गराएँ यहाँ। अब म यस्तो गर्दिनँ, सुन है, म यस्तो गर्दिनँ, होरिजेन्टलमा चाहिँ म सी राख्छु, भर्टिकलमा एबी राख्छु भन्न नि पाउँछौ। अब होरिजेन्टलमा एबी राख्छु, भर्टिकलमा सी राख्छु भन्न नि पाउँछौ। त्यो गर्यो भने जसरी तिमीले राख्छौ त्यसरी नै तिमीले चाहिँ रो र कोलम बढाउनु पर्ने हुन्छ के। हुने त टोटल आठवटा मात्र हुन्छ सेल त, फेरि त्यो पछि गरेर हेर है। अहिलेलाई हेर त यहाँ मैले ए भेरिएबललाई एकातिर छुट्टै राखेँ, बिसीलाई एकातिर छुट्टै राखेँ। अब यसो सोच, ए भेरिएबल जता मैले राखेको छु ए को त कम्बिनेसन के के हुन्छ, पोसिबल कम्बिनेसन कि 0 हुन्छ कि 1 हुन्छ। त्यही भएर मैले के गरेँ, माथिल्लो लाइनलाई ए बार माने, तल्लोलाई मैले ए माने।
ए बार भनेको माथि ए 0 भएको पोजिसन, तल्लो रोमा चाहिँ ए 1 भएको भनेको हो नि। अब हेर त कोलमतिर बिसीलाई मैले के गरेँ, होरिजेन्टल्ली प्लेसमेन्ट गर्न लाएँ। अब बिसी भनेको त दुईटा भेरिएबल हो, बी र सी। बी र सीको त पोसिबल कम्बिनेसन कतिवटा लेख्न पर्छ, चारवटा राख्न पर्ने भयो। चारवटा त्यसलाई कोलम चाहियो, चाहिएन र? किनभने बिसी भनेको त दुईटा भेरिएबल हो, दुईटा भेरिएबललाई त चारवटा कोठा एसाइन नगरी त छुट्टा छुट्टै उसलाई एसाइन गर्न सकिएन। भनेपछि चारवटा मैले कोलम बनाएँ। कोलम बनाउँदाखेरि मैले पहिलो कोलमलाई बी बार सी बार नाम दिएँ 0 0, दोस्रोलाई 0 1, तेस्रोलाई 1 1, चौथोलाई 1 0 भनेर नेमिङ दिएँ। हेर है, यो गर्ने बित्तिकै के भइदियो, टोटल त्यहाँ आठवटा सेल बनिदियो। त्यो आठवटा सेललाई भित्रभित्र नाम लेखेको M0, M1, M2, M3, M4, M5 भनेर नाम लेखेको। यो पहिला कपीमा बनाऊ ल सबैले, पहिला तिनवटा भेरिएबलको यो सेल बनाउनु मात्र कि के म्याप बनाउन सिक त। पहिला कपीमा यति बनाऊ, बनाउने भने पनि सार्ने भने पनि यो कपीमा एकपल्ट लेखेर कोर, बुझ्दै लेखे पनि हुन्छ। मैले यति भनेपछि अब बुझेन भने कहाँनिर बुझ्दैनौ त्यो सोध, अनि नभए यो कपीमा बनाऊ, दुइटै काम कपीमा जसै बनाउनु पर्यो। त्यो M0, M1, M2, M3 अहिले नलेख है, त्यो 0 0 0 1 1 1 1 0 लेख, अहिले बुझ्न सजिलो हुन्छ के। 0 0 भनेको 0 0 भनेको बी बार सी बार हो भनेर मैले बुझ्न सजिलो हुन्छ भनेर लेखेँ। यसरी इन डिटेल लेख्नुपर्छ भन्ने हुँदैन है। फेरि तिमीले 0 0 0 1 लेखे पनि यो त अब गर्दै जाँदा बुझिन्छ नि। पहिला यो सेल बनाऊ, M0 M1 केही पनि नलेख है त्यहाँ, त्यो अहिले मैले भन्छु। तिनवटा भेरिएबल छ भने आठवटा कोठा हुन्छ। आठवटा कोठा कसरी बनाउने रहेछ त? आठवटा सेल दुईटा भेरिएबललाई एकातिर राख्नै पर्यो, हामीसित अप्सनै छैन। एउटा भेरिएबल टु डाइमेन्सन, अब हामी होरिजेन्टली र भर्टिकली प्लेसमेन्ट गरेका छौँ भने त एकातिर ए राख्यौँ भने अर्कोतिर बी र सी राख्न पर्यो। म जहाँ ए राखेको छु त्यहाँ एबी राख्छु अनि सीलाई छुट्टै राख्छु भन्यो भने तिम्रो चोइस हो कि त्यो तिमीले पाउँछौ, त्यो जसरी राखे पनि हुन्छ। पहिला यसरी नै गर्नु, अनि गरिसके पछाडि राख्न जसरी पनि पाइन्छ है। मैले पछाडि एउटा दुईटा एक्जाम्पल चाहिँ मैले जसरी राखेँ अर्को तरिकाले राखेर एउटै क्वेसनलाई दुई तरिकाले राखेर राखिदिएछु, त्यो कुरा लास्टमा सोच्दाखेरि ठिक हुन्छ। अहिले कति पनि नजाने जसरी के म्याप भर्न मात्र सिक पहिला, अनि पुरै गरिसके पछाडि त जस्तो गर्दा पनि फरक पर्दैन। ल यो सेल बनायो, सेल बनायो,
बनायो।
ल बनाएपछि ल हेर है, यो सेल बनाउने बेलामा चाहिँ तिमीलाई कसरी सजिलो लाग्छ त्यसरी बुझ है। म एउटा दुईटा पोइन्ट मात्र भन्छु यहाँ। यो सेल बनाउने बेलामा चाहिँ मैले भने नि एलाई एकातिर राख भन्ने बित्तिकै ए को दुईटा कम्बिनेसन हुन्छ, एउटा 0 एउटा 1, एउटालाई मैले 0 राखेँ अर्कोलाई 1 राखेँ। बिसीको चारवटा कम्बिनेसन हुन्छ है। बिसीको चारवटा कम्बिनेसन मध्ये यसो सोचेर हेर त, हामीले सिधा बुझाइमा के हाम्रो बुझाइमा त 0 पछाडि 1 लेखेछ त्यहाँ भनेको 0 0 अनि 0 1 भनेको 1 हो। 1 पछि किन 1 0 लेखेन, किन 1 1 लेख्यो अनि 1 0लाई उता राख्यो होला भनेर यसो सोध्छौ। अथवा चाहिँ यो कुरा चाहिँ तिमीहरूले ध्यान दिएर हेर्न पर्ने कतिखेर आवश्यक हुन्छ भन्दाखेरि तिनवटा चारवटा भेरिएबलसम्म त तिमीहरू सरसर्ती सिक्छौ, केही पनि फरक परेन, प्र्याक्टिस गर्दा गर्दा बुझिन्छ। योभन्दा बढी बढी एउटा भेरिएबलमा पनि काम गर्नु पर्यो भने चाहिँ यो के म्याप भनेको कस्तो म्याप हो भन्दाखेरि के म्याप प्लट गर्ने बेलामा यो म्याप भर्ने बेलामा चाहिँ अब कस्तो एउटा पोइन्ट के छ भन्दाखेरि प्रत्येक दुईवटा एडजसेन्ट सेलहरू बिच यो दुईटा उनीहरूका ती प्रत्येक एउटा सेलबाट अर्को सेल्फमा नजिकैको सेल्फमा जम्प गर्दा अथवा दुईवटा नजिकैका सेलहरू बिचमा एउटा भेरिएबलको मात्र फरक हुनुपर्छ, दुईटा भेरिएबल एकैपटक फरक हुनु हुँदैन। त्यो भनेको कुरा ल हेर त, दोस्रो हेर बी बार सी हेर, बी बार सी भनेको 0 1 हो अनि हामीले बाइनरीमा 0 1 भनेको के हो, बाइनरीमा 1 हो। 1 पछि 2 आउँछ भन्यो भने हामीले के भन्छौँ, 1 0 आउँछ भन्ने बुझाइ हुन्छ। त्यस पछाडि मैले बी सी बार लेखेँ भने कपीमा लेख यो कुरा है, बी बार सी भनेको 0 1 हो, बी सी बार भनेको 1 0 हो, 0 1 भनेको 1 हो, 1 0 भनेको 2 हो। 1 पछाडि 2 लेखेँ भने 1 र 2लाई एकपटक निहालेर हेर त दुइटै भेरिएबल चेन्ज भएछ।
त्यही भएर दुईटा भेरिएबल चेन्ज गर्न पाइँदैन, यसको रुल हो क्या। एउटा सेलबाट अर्को सेलमा एउटा मात्र भेरिएबल चेन्ज भएको हुन्छ। एउटा मात्र भेरिएबल चेन्ज हुन्छ भनेपछि त बी बार सी पछि बिसी लेखियो भने त सी त चेन्ज भएन नि, बी मात्र चेन्ज भयो नि। अगाडिको सेलमा बी बार छ, दोस्रो सेलमा बी चेन्ज छ, सी त एउटै छ। हो, यस्तो चेन्ज नहुने टेक्निक भनेको तिमीहरूले याद गरेको छैनौ होला, ग्रे कोडमा हुन्छ कि। त्यही भएर यो केम्याप भनेको ग्रे कोडिङमा डिपेन्ड गरेर 0 1 2 3 भएको हो के। अब फेरि सुन है, ग्रे कोडमा कस्तो हो, अब बुझ्न मन लाग्छ भने कपीको साइडमा लेख, योभन्दा अगाडि मैले ग्रे कोड पढाइसकेको छु। ग्रे कोडमा 0 भनेको 0 0 हो, दुई दुई टु भेरिएबलमा कुरा गऱ्यौँ भने है, टु भेरिएबलमा 0 भनेको 0 0 हो ग्रे कोडमा, 1 भनेको 0 1 हो ग्रे कोडमा, ग्रे कोडमा 2 भनेको 1 1 हो। नपत्या हेर त तिमीले कसो गर्छौ त, ग्रे कोडमा बाइनरी 2 भनेको कति हुन्छ, 1 0 हुन्छ। 1 0लाई ग्रेमा लैजाऊ त, 2 भनेको 1 1 हुन्छ। 3 भनेको कति हुन्छ बाइनरीमा, 1 1 हुन्छ, तर ग्रेमा 3 भनेको कति हुन्छ, 1 0 हुन्छ के। त्यही भएर यो 0 1 2 3 भएको यसरी बुझ्न पनि सक्छौ तिमी ग्रे कोड अनुसार भएको। अथवा अर्को कुराले के बुझ्न सक्छौ, ठुल्ठुलो म्याप प्लट गर्दा एक भेरिएबलको मात्र फरक हुनुपर्छ त्यो सेलहरू बिचमा, दुईवटै भेरिएबल एकैपटक चेन्ज भयो भने के म्याप प्लट गर्न सकिँदैन, यसको रुलै हो के म्याप बनाउने बेलामै। त्यसकारण एउटा भेरिएबल मात्र चेन्ज हुन्छ भन्ने कुरा भयो है। ल अब यो कुरा बुझिसके पछाडि अब यहाँ सेल हेर त, अब यो designation M0 M1 M2 M3 मैले लेखेको छु, त्यसलाई यसो एकपटक निहालेर हेर त। यो लेख्ने बेलामा के लेखेको भन्दा पहिलो M0 लेखेको हेर त। M0 हेऱ्यौ भने यो कोठा यो सेल भनेको त A bar B bar C bar हो नि, होइन र? ए बार छ, ए पनि 0, बिसी पनि 0 0 भएको, तिनटै 0 0 0 भनेको त डेजिग्नेसन M0 भनेर अस्ति नै पढेको होइन। अब M4 हेर है एकपटक, M4मा ए त 1 छ, तर B bar C bar 0 0 छ भन्ने बित्तिकै यो भनेको त 1 0 0 भनेको सिधा बुझ्दा हामीले 4 बुझ्छौँ बाइनरीमा। अस्ति नै डेजिग्नेसन M4 भनेर पढेको होइन, त्यही भएर डेजिग्नेसन भनेको यो M0 M1 M2 M3 यसको प्लेसमेन्ट यो हो भनेको। अनि यो भर्दाखेरि कस्तो सजिलो छ भन्दाखेरि हेर है, यसरी धेरै प्र्याक्टिस गरिसकेपछि त तिमीहरू कसरी जान्छौ पछाडि भन्दा पहिलोलाई M0 भन्ने, दोस्रो M1, अथवा पहिलो 0 1 2 भनेको लास्टमा हुन्छ अनि बिचमा 3 आउँछ। हेर है तल हेर फेरि 4 5 6 लास्टमा 7, यो सम्झियो भने पनि सकियो। फेरि जसरी बुझ्दा पनि हुन्छ, यो प्लेस यो हो भन्ने जान्न पर्यो कि। यो 3 भेरिएबलको के म्याप बनाउने बुझ्यौ? ल बोल त, कसैले नबुझेको भए यहाँ बुझेन भन। अगाडि बढ्दा हुन्छ। म पहिला पहिला तिमीहरूलाई म्याप कसरी बनाउने मात्र सिक्दैछु, यो एक्सप्रेसन रिड्युस गर्ने यताउतातिर त हामी आएकै छैनौँ। पहिला म्याप कस्तो हुन्छ त, 3 भेरिएबलको कस्तो होला, 4 भेरिएबलको कस्तो होला, म्याप पहिला स्ट्यान्डर्ड म्याप बनाउने कसरी भन त। यहाँ नबुझेको केही छ? यसै थपक्क नबोलिकन नबस त, बुझेन भने यो बुझेन भन न।
बुझेँ म्याम।
बुझ्यौ?
हजुर।
बुझ्यौ? यसो है, मैले तिमीहरूलाई हिजो साँझ एउटा यस्तो साइटको लिङ्क पनि हालिदिएछु, त्यसमा पनि यो केम्याप मैले पुरै पढाइसकेपछि त्यो हेर्नु के, पढाइसकेपछि हेऱ्यो भने झट्ट बुझिहाल्छौ, एकपटक त्यो चाहिँ हेर्नु। अनि अरू कुरा मैले यसमै छ कि त्यो अब कति लामो लेख्ने भनेर। अब 4 भेरिएबलको म्याप कसरी हुन्छ भनेर ल यहाँ एउटा मैले 4 भेरिएबलको म्याप बनाएको छु। यो 4 भेरिएबलको म्याप चाहिँ तिमीहरूले पनि कपीमा बनाऊ त। मलाई सजिलो एबिसिडी लाग्यो है, तिमीहरूलाई सजिलो अब बिसिडिई लाग्न सक्ला, अथवा एक्जाममा क्वेसनमा पिक्युआरएसटी दिएला, जे दिएछ त्यही नाम मात्र भेरिएबल भनेपछि त्यसलाई मात्र चेन्ज गर्ने हो, अरू कुरा सेम हो है। ल यो एबिसिडीको पहिला म्यापै बनाऊ त। यो त म्याप बनाएको मात्र है, सिम्प्लिफिकेसन कसरी गर्ने, के म्यापको क्वेसन कसरी आउँछ ती कुरा त म गएकै छैन, यति बनाऊ त ल। अनि त्यो M0 M1 M2 चाहिँ नभर, पहिला सेल मात्र बनाऊ एबिसिडी। यो बनाउने बेलामा नि हेर त, हामीलाई चारवटा भेरिएबल छ भनेपछि चारवटा भेरिएबललाई त अब कसरी रो कोलम मिलाउने होला भनेर तिमीले जसरी सोच्न नि सक्छौ है। म एउटा अप्सन भन्छु, एकातिर एउटा भेरिएबल राखौँ, अर्कोतिर तिनवटा भेरिएबल राखौँ, तिमी राख्न सक्छौ कि? त्यसरी पनि हुनसक्छ। त्यस्तो भइदियो भने कस्तो होला, अघि ए एकातिर अनि बिसी राखेतिर अब एलाई त्यतै राख्ने, बिसिडीलाई चाहिँ कोलम वाइज राखिदिने हो भने तिनवटा भेरिएबलको त कतिवटा कोलम बनाउनु पर्छ? 8वटा कोलम बनाउनु पर्यो। रो कतिवटा हुन्छ त्यहाँ? दुईटा मात्रै हुन्छ। त्यसरी बनाएर 16वटा बनाए पनि भयो कि। तर M0 M1 M2 M3 भनेर हामीलाई एकदम छिटो छिटो गर्नु छ भने चाहिँ यस्तो तरिका एकदम सजिलो हुन्छ। यो चाहिँ एउटा दुईटा हिसाब गऱ्यो भने 2 मिनट पनि लाग्दैन कि। यो केम्याप बनाएर केम्याप सल्भ गर्न 2-3 मिनटमा हुन्छ। फिगरै बनाउनु पऱ्यो भने 5 मिनट लाग्छ। त्यही भएर यसरी गर्दा सजिलो हुन्छ, गर्दा जसरी पनि हुन्छ यो। ल एबी र सिडी राख्दाखेरि मैले दुईटा दुईटा भेरिएबललाई छुट्टा छुट्टै गर्दा यो पनि ग्रे कोडिङ अनुसार बस्या छ। होरिजेन्टल्ली पनि ग्रे कोड अनुसार 0 1 2 3 हो त्यो सेल। अब हो कि होइन जस्तो लाग्छ भने बाइनरीमा 1 0 हो 2 भनेको, तर ग्रेमा 2 भनेको के हो? त्यो बाइनरीलाई ग्रे कोडमा कसरी चेन्ज गर्ने भनेर मैले सिकाएको छु। त्यही भएर 2 भनेको त 1 1 हो कि, 3 भनेको 1 0 हुन्छ। ल यो सेल बनाऊ त। सेल बनाइ भ्यायो? बनाइ भ्यायो?
बनायो।
ल बनाएको भए अब मैले भने हेर है, त्यो पहिलो M0 लेखेको A bar B bar C bar D bar होइन र? हो कि होइन भन त ल। त्यो cell A bar B bar C bar D bar होइन? ल अब M14 कति हो मलाई भन त, एबिसिडी को टर्ममा भन त, M14लाई हेरेर भन त, भन त।
1 1 1 0।
त्यसरी नभन, एबीको टर्ममा भन।
ABCD bar.
ABCD बार।
ABCD bar.
हो। अब अझ सजिलो तरिकाले के पनि नबुझेकाले यो हेरेर एकपटक गर्न त यसलाई। ल M0 M1 भने यसरी M0 भनेको त डेजिग्नेसन हो, यो M0 भनेर कहीँ लेख्न पर्दैन, बुझ्नलाई मात्र। यो M0 भनेको 0 हो भन्दा नि हुन्छ क्या बाइनरी। ल अब कर्सर मुभ गर्छु, तिमीहरू नि गर्न त कपीमा। 0 1 अनि 2 भनेको लास्टको सेल, 3 बिचमा, 4 5 6 7 अनि 8 लगतै आउँदैन, 8 तल आउँछ हेर है। 8 9 10 11 12 13 14 15। एकपटक हेरेर गर्न त कति सजिलो छ। यो 0 1 1 0 थाहा हुन नि पर्दैन कि। यो मैले भनेको बुझ्यौ? 0 1 2 3 4 5 6 7 बिचमा, अनि 8 भनेको फेरि त्यो एउटा रो छोडेर गर्ने, तल 8 हुन्छ। भनेपछि तिमीले एकपटक एउटा यस्तो 4 भेरिएबल 5 भेरिएसन ट्राई गर्यौ भने त एकैछिनमा कुन भ्यालु कुन भनेर A bar B bar C bar D bar भनेर खोजिरहनु पर्दैन कि। यो यसरी हुन्छ भन्ने कुरा त भइसक्यो। यो भयो है।
भयो म्याम।
ल अब म कुरा भन्छु है, पहिला म्याप बनाउने। अनि यो मैले सिम्प्लिफिकेसन प्रोसेस भन्दा थ्योरी यताउता छ, एकपटक हिसाब बुझिसके पछाडि अनि यो सर र थ्योरी हेऱ्यो भने थ्योरी सोध्दैन। त्यो तरिका के कसरी पहिला सेल के गर्ने भन्दा, ल अब त्यो 2 भेरिएबलमै जान्छु सुरुमा, त्यसरी सजिलो हुन्छ तिमीलाई। 2 भेरिएबल होइन, पहिला 3मा एउटा क्वेसन देखाउँछु अनि है 2को। यो 3 भेरिएबलको हेर त, क्वेसन सार y equals to यो माथि A bar B bar AB plus A bar B, यो क्वेसन हो। यो क्वेसन सार त, 2 भेरिएबलकै क्वेसन रहेछ, 2 भेरिएबलकै यो क्वेसन सार त, y equals to यो क्वेसन सार, सारेर के म्याप बनाऊ। म 2 मिनटमा आउँछु। यो क्वेसन सारेर 2 भेरिएबलको के म्याप बनाऊ तिमीहरूले। यो मैले प्लट गरेको केही नहेर है, पहिला म्याप बनाऊ। त्यो मैले 1 1 लेखेतिर केही नजाऊ, खालि एउटा म्याप बनाऊ।
त्यो यसरी बनाउनु अब यसमै जानु पर्ला कि तल गएर फिल्ममा गएर होइन, हाम्रो जग्गा भनौँ न यो होइन, यो चारपट्टि पनि एक यो बेडरुम किचन भयो होइन, यो सेटिङ भयो, यो टोइलेट बाथरुम, यो एउटा कोठालाई त्यसरी राखिदिनु होइन। अनि यहाँ त बरन्डा छ नि, बरन्डाको यो यो बाटोबाट हेर्दा 7 फिट भयो, 7 फिट यो बरन्डाको भाग नै रहन्छ नि त होइन। त्यसलाई म भित्रैबाट भर्याङ हाल्नु, भित्रबाट भर्याङ हाल्नु। त्यो हालेर भने त फेरि त्यो बरन्डाको स्टेप रहन्छ नि त, अनि बाहिरबाट हुन्छ नि त भर्याङ, त्यसलाई भित्रबाट बनाउनु। त्यो गर्दाखेरि यो उठाउने यो उठाउने रहन्छ नि त होइन। यो सेटिङको यताको यो बेडरुम किचन हो होइन। अनि यो बरन्डै भयो, यो बरन्डाको भाग छ नि, त्यो त भित्रबाट भर्याङ हालिदिने हो होइन।
पर्ख है थोरै। तिमीहरूले के यो म्याप बनायो? टु भेरिएबलको म्याप बनायो? म्याप बनायो? आकृति बोल त कोही, यो म्याप बनायो तिमीहरूले?
म्याप बनायो, भित्र भरिदिनु त होइन नि।
हजुर अन्त नि कति कोही पनि बोल्दैनन् र म फेरि यहाँ एक चलाइदिएछन् र। ल म्याप बनाएको भए क्वेसन पढ, अब क्वेसन हेर है। म्याप बनाएको भए म अहिलेको स्लाइडमा जान्छु। म्याप बनाएको भए क्वेसन हेर एकपटक। ल यो क्वेसन हेर त एकपटक। क्वेसनले के भनेको छ? फङ्सन दियो A bar B bar plus AB plus A bar B अरे। अब त्यहाँ ए बार बी बार भनेको के हो भन त? 0 0 हो, तिमीले जसरी बुझे नि भयो। M0 हो। एबी भनेको के हो? 1 1 हो। एबी भनेको 1 1 हो भनेको M3 हो।
ए बार बी भनेको के हो? 0 1 हो, त्यो भनेको 1 हो। भन्न खोजेको यसलाई म सर्टकटमा भन्छु, तिमीहरू सुन है। 0 plus 0 plus 3 plus 1 भने जस्तो हो। भन्न खोजेको M0 plus M3 plus M1 भनेको पनि यही हो। अथवा समेसनको साइन अनि ब्राकेटभित्र 0 comma 1 comma 0 comma 3 comma 1 भनेको पनि त्यही हो। भनेपछि अब यो टर्महरूलाई भर के यहाँ 1 1 1 लेखेर भर। भन्न खोजेको ए बार बी बार तिमीलाई क्वेसनमा दिएछ नि, ए बार बी बार भनेको सेल कुन होला त्यहाँ 1 लेख। ल कपीमा यो तिनवटा टर्म छ, तिनवटा टर्मले तिम्रो कपीमा तिन ठाउँमा 1 1 लेख त। यो टर्म भनेको यो हो भनेर त्यसलाई 1 लेखेको कि, 1 लेखेको भनेको यो टर्म यो हो भनेर चिनेको। जहाँ जहाँ 1 छ त्यो टर्महरू क्वेसनमा गिभन छन् के, ती मिन टर्महरू भर त। ल सर्टकटमा भन्दाखेरि एकदम क्लियरली मिन टर्म भर। अब त्यहाँ म्यापमा भर्यौ, तिनवटा मिन टर्म छ, तिन ठाउँमा 1 1 लेख्यौ म्यापमा।
लेख्यो म्याम।
ल अब लेखिसके पछाडि अब यसको प्रोसेस के हो भन्दाखेरि पहिला कतिवटा क्वेसनमा म भन्छु है, क्वेसनमा पहिला के म्याप बनाउने, के म्याप बनिसकेपछि तिमीलाई मिन टर्म अथवा म्याक्स टर्म गिभन हुन्छ। म्याक्स टर्मको कुरा म लास्टमा गर्छु, अहिले सबै हामी मिन टर्ममै प्र्याक्टिस गरौँ। फिजिकल्ली क्लास भएको भए छुट्टा छुट्टै पढाउँ, त्यसलाई पनि यति नै समय दिएर पढाउनु हुन्थ्यो, तर तिमीहरूलाई उल्टो पाल्टो एकदम कन्फ्युजन हुन्छ, त्यही भएर मिन टर्ममा हेरौँ है सबै कुरा। लास्टमा म्याक्स टर्म आयो भने के गर्ने भनेर एउटा स्लाइडमा राखेको छु मैले। अब मिन टर्ममा तिमीहरूले के गर्यौ, मिन टर्म अनुसार, मिन टर्म भनेको ए बार भनेको 0, ए भनेको 1 हो के, त्यो हो नि त। अब मिन टर्म अनुसार पहिला के गर्ने, म्याप बनाउने। फर्स्टमा म्याप बनाइसकेपछि क्वेसनमा कुन कुन मिन टर्महरू दिएछन्, ती मिन टर्महरू जहाँ जहाँ हो त्यो त्यसलाई 1 1 1 1 लेख्ने, सेलमा सेल बनाउने लेख्ने। त्यस पछाडिको प्रोसेस भनेको ग्रुपिङ गर्ने भन्छ। ग्रुप गर्ने भनेको के हो भन्दाखेरि ग्रुपिङ भनेको combining the term in adjacent cell के, एडजेसेन्ट सेलमा भएका टर्महरूलाई कम्बाइन गर्ने। अब त्यो कम्बाइन गर्ने बेलामा कम्बिनेसन कति कतिवटाको कम्बिनेसन हुन्छ भन्दाखेरि तिम्रो टोटल नम्बर अफ सेल, यो क्वेसन यो फर्स्ट अहिले गर्न लागेको एक्जाम्पलमा टोटल नम्बर अफ सेल 4वटा छ भनेपछि यसको कम्बिनेसन कति हुनसक्छ? फर्स्ट कम्बिनेसन भनेको चारवटैमा 1 भइदियो भने कम्बिनेसन एउटा बन्न सक्छ। त्यो यस्तो भनेको त चारवटै सेलको कम्बिनेसन भनेको त त्यो नभए बराबर हो क्या। त्यस पछाडि 2 को पावरमा हुन्छ जहिले पनि कम्बिनेसन। सुन है, कम्बिनेसन भनेको कि दुईटाको हुन्छ, धेरैबाट हेर्दै आउँछौँ है। भन्न खोजेको चारवटा सेल छ भने चारवटैको एज अ होल एउटा कम्बिनेसन, चारवटा छैन भने तिनटाको कम्बिनेसन हुँदैन कहिले पनि ग्रुपिङ गर्दा के। अब दुईटाको हुन पर्यो, दुईटाको नि भएन भने त्यो 1 एक्लै छ भने त्यसलाई खाली छोड्न पाइँदैन, जसै पेयरिङ गर्नुपर्छ। भन्न खोजेको तिमीले अब ग्रुपिङ बनाउन खोज्छौ, ग्रुपिङ भनेको के हो भन्दाखेरि पेयरिङ गर्ने हो के। पेयरिङ गर्दाखेरि के गरिन्छ भन्दाखेरि तिमीले चाहिँ पेयर बनाउने बेलामा चाहिँ दुईटा, चारवटा, आठवटा, 16वटाको पेयर हुन्छ के। अब कुनैको त्यहाँ पेयरै बनेन भने खाली छोड्न चाहिँ पाउँदैन है, त्यो 1 लेखेकोलाई लेख्नै पर्ने हुन्छ। अहिले कसरी लेख्ने पछाडि आउँछ। अनि पेयर गरिसके पछाडि अनि लास्टमा त्यो पेयर हेरेर हामीले रिजल्ट लेख्छौँ, त्यसलाई नै हामीले चाहिँ के भन्छौँ भन्दाखेरि ग्रुपिङ गर्ने भन्छौँ। ग्रुपिङ गर्दाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि ओभरल्यापिङलाई चाहिँ हामीले एभोइड गर्न सक्नुपर्छ र सकेसम्म चाहिँ कम पेयरहरू बनाउन सक्नुपर्छ कि। धेरै नम्बर अफ ग्रुप बनाउँदाखेरि ग्रुपको सङ्ख्या चाहिँ धेरै गराउनु राम्रो, तर ओभरल्यापिङ गरेर पेयरहरू बढी बनाउनु चाहिँ नराम्रो हो क्या। यो कुरा सुन्दा कन्फ्युज लागे पनि अहिले तिमीहरूले गर्ने बेलामा बुझ्छौ है। अब हेर त, मैले यो क्वेसनमा तिनवटा 1 देखेँ। अब मैले के भने चारवटा सेल छ, चारवटैमा 1 भएको भए, चारवटैमा 1 भएको भए एउटा पेयर मात्र बन्थ्यो कि, यसको एउटा मात्रै ग्रुप हुन्थ्यो, एन्सर 1 हुन्थ्यो, केही पनि हुँदैन, 1, यसको एन्सरै केही आउँदैन थियो। अब चारवटामा छैन भनेपछि ग्रुपिङ तिनवटाको हुँदैन भने दुई दुईटाको ग्रुप गर अरे। दुई दुईटाको ग्रुप गर्दाखेरि तिमीहरूलाई बुझ्न कसरी सजिलो लाग्छ भन्दाखेरि, कसरी होला भन्दाखेरि यसलाई कसरी ग्रुप गरेको होला भन्दा बुझ्छौ भने यो एउटा म्याप हो भने यसलाई फोल्डिङ गर्ने भनेर सोच है, एकछिन यसो इमेजिन गर। फोल्ड गर्ने बेलामा एडजसेन्ट सेलहरू भन्न खोजेको तिमीले त्यो फोल्ड गर्ने बेलामा दुईवटा सेल ठ्याक्कै ओभरल्याप हुन्छ भने तिनीहरूको बल्ल म्यापिङ हुन्छ के। अब एकपटक यसलाई हेर त, त्यो यो चारवटाको ग्रुप, चारवटा जम्मा टोटल चारवटाको सेल हो यो। यसलाई तिमीले बिचबाट हाफ गरेर यसो फोल्ड गर्यौ भने त्यो 1 1 लेखेको मैले 1 1 लेखेछु नि त्यहाँ, 1 1 1 तिन ठाउँमा लेखेँ। अनि मैले हेर त, त्यो एक नम्बर लेखेको भनेको मैले एउटा पेयरिङ बनाएँ त्यहाँ भनेको। त्यो पेयरिङ गर्नको लागि मैले के गरेँ, यो पुरै के म्यापलाई मैले चाहिँ यसमा चाहिँ भर्टिकल्ली मैले फोल्ड गरेँ कि यसलाई। अनि दुई नम्बरको बनाउने बेलामा के गरेँ, त्यसलाई बिचबाट होरिजेन्टल्ली फोल्ड गरिदिँदाखेरि त्यो दुई नम्बरको एक नम्बरमा हेर त दुईवटा 1 1 छ, त्यो दुईटा 1 चाहिँ ठ्याक्क फोल्ड भयो। दुई नम्बरमा हेर त फेरि अर्को 1 1 छ, त्यो दुईटा 1 बिचबाट ठ्याक्कै फोल्ड भयो। एउटालाई मैले तेर्सो फोल्डिङ गरेँ, अर्कोलाई मैले ठालो फोल्डिङ गरेँ। फोल्ड गर्ने बेलामा यसरी जुन जुन चाहिँ ओभरल्याप हुन्छ ती ओभरल्याप भएकाहरूको पेयर बन्छ कि नभए पेयर बनाउन सकिँदैन। अब हेर है, एकैछिन म एउटा कुरा भन्छु है तिमीहरूलाई। ए बार बी, एकपटक ए बार बीलाई हेर त। ए बार बी भन्ने छैन भने, ए बार बी भन्ने छैन भने त्यो छड्के दुईटा 1 1 बस्छ नि, त्यो दुईटाको पेयरिङ हुँदैन। त्यसलाई खप्टायो भने कहीँ पनि ओभरल्याप हुन्छ त, कि होरिजेन्टल्ली फोल्ड गर्न पर्यो कि भर्टिकल्ली फोल्ड गर्न पर्यो के, त्यसको पेयर बन्न सक्दैन। त्यो 1 छुट्टै हुन्छ, तलको 1 छुट्टै हुन्छ। पेयरिङ गर्ने भनेको बुझ्यौ अहिले दुईटा भेरिएबलको अलिअलि बुझ्यौ? यो मैले त्यो एक नम्बर र दुई नम्बर लेखेर पेयर गरेको भनेको बुझ्यौ? भनेको यो के म्यापलाई मैले होरिजेन्टल्ली अथवा भर्टिकल्ली फोल्ड गर्दाखेरि त्यो एक नम्बर लेखेका दुईवटा वानहरू एक आपसमा ओभरल्यापिङ हुन्छन् र ओभरल्यापिङ बनेर एउटाको पेयर बन्यो कि दुईवटा वान छ, दुईवटा सेलहरूको एउटा पेयर बन्यो। अब हेर है, यसको एन्सर के हो भन्दाखेरि अब ठ्याक्कै पेयरिङ गर्ने, के गर्ने, पहिला के म्याप बनाउने, मिन टर्महरू 1 1 लेखेर भर्ने, अनि ग्रुपिङ गर्ने, पेयर गर्ने। पेयर गरिसकेपछि रिजल्ट भनेको के हो भन्दाखेरि ल यसको रिजल्ट के आउँछ भन्दाखेरि एक नम्बर हेर त, त्यो एक नम्बर लेखेको ठाउँमा कमन के छ? एक नम्बर लेखेको दुईटा सेलमा दुईटा सेलको एउटा पेयर बनाएँ, त्यसलाई मैले एक नम्बर लेखेको छु। त्यो एक नम्बर लेखेकोमा कमन के छ भन त? त्यो एक नम्बर लेखेको सेल दुईटा सेलमा कमन के छ? बी। त्यही भएर एन्सर भनेको एउटा बी हुन्छ। अनि तिमीले सबै मिन टर्ममै मैले पढाउने भनेको छु। मिन टर्म भनेको के हो? एउटा टर्म बी भयो, त्यो दुईटा टर्मलाई तिमीले पेयरिङ गरेर आएको रिजल्ट के भइदियो? बी भन्ने एउटा टर्म भयो। त्यसपछि प्लस लेख्नै पर्यो। क्वेसन त्यसरी नै छ हाम्रो, मिन टर्ममै छ के क्वेसन, सम अफ प्रडक्ट हो। अनि हेर त दुई नम्बरमा कमन के छ? दुई नम्बरको दुईटा जुन 1 1 को पेयर बनाए त्यो पेयरमा कमन के छ?
ए बार।
हो, त्यही भएर यसको एन्सर भनेको बी प्लस ए बार भयो। भन्न खोजेको अब हेर है, म कन्क्लुड गर्छु। क्वेसन के थियो त? कुनै फङ्सन थियो, त्यो फङ्सनको लागि A bar B bar plus AB plus A bar B भन्ने यत्रो लामो फङ्सन थियो, यसलाई यस्तो सानो फङ्सन बनाइदियो। अथवा माथिको क्वेसनको अनुसार सर्किट डिजाइन गर्यौ भने तिमीलाई तिनवटा not get, तिनवटा एन्ड गेट र एउटा अर गेट चाहिन्छ। 3 3 6 1 7वटा गेट चाहिन्छ माथिको अनुसार। अब अहिले यो के म्यापले तिमीले सर्किट सिम्प्लिफाई गरेपछि त्यही आउटपुट लिनको लागि त्यो माथिको फङ्सनले दिएकै अनुसारको यसले सर्किटको काम गर्ने भयो, तर सातवटा गेटको सट्टा दुईटा गेटले काम गरेन। हेर त त्यहाँ मैले फिगर पनि बनाएको छु। त्यो फिगर बनाउने प्रोसेसलाई सर्किट रियलाइजेसन गर्ने भन्छ क्या, सर्किट डिजाइन गर्ने। लास्टमा A bar plus B output आउने सर्किट डिजाइन गरेको मैले। ए बारको लागि के गरेँ, मसित इनपुट ए र बी छ भने एलाई नट गेटमा जोडिदिएँ, ए बार आयो। ए बार प्लस बी भनेको त अब अर गेट लगाइदिए भन, भनेपछि सातवटा गेटको काम दुईटा गेटले गर्यो, सर्किट सिम्प्लिफाई भएन। यो बुझ्यौ? यति गरेको एउटा मैले दुईटा भेरिएबल, तिनवटा भेरिएबल, चारवटा भेरिएबलको गराउँछु क्या एक्जाम्पल, थुप्रै आउँदैछन्। यो त एकदम सिम्पल हो। हजुर,
यो प्लटिङ गरेकै बुझिनँ मैले त।
त्यो के म्यापमा 1 1 लेखेको बुझेनौ? के म्याप बनाउन त जान्यौ?
के म्याप बनाउन जाने।
म्याम, अनि त्यो गर्दा पनि भनिदिनु न, पेयरिङ गरेको।
ल ल, म सबै भन्छु। त्यो पेयरिङ त अहिले भनौँला है, पेयरिङ त भर्खरको कुरा भयो, तिमीले नबुझेर केही छैन, त्यो म दोहोऱ्याएर पनि भन्छु। तिमीले पेयरिङको त मैले 5-6वटा इक्जाम्पल गराउँदाखेरि त त्यो पनि बुझिहाल्छौ। तिमीले यो सेलै बनाउन, के म्याप बनाउन चाहिँ जान्यौ त्यो भाइले?
यस म्याम, त्यो त जाने।
अनि त्यो 1 1 लेखेको बुझेनौ है? ल अब हेर, तिमीलाई क्वेसनमा के दिएछ, y equals to A bar B bar plus AB plus A bar B छ भने ए बार बी बार भनेको कुन हो भन त, त्यो कपीमा हेरेर भन न, आफ्नो कपीमा हेरेर ए बार बी बार भनेको तिमीले चिन्यौ, चारवटा कोठा बनायौ तिमीले, चारवटा कोठा मध्ये ए बार बी बार भनेको कुन कोठा हो त? त्यहाँ हेर त कपीमा, त्यो कोठा चिन्यौ पहिला, सेल कुन हो त त्यो?
फर्स्टकै कोठा भएन र?
अँ हो, त्यहाँ 1 लेख, त्यहाँ 1 लेख। त्यो त तिमीले क्वेसन अनुसार अब म
लेखेँ।
म्याम वान
भन्छु, अँ 1 लेख्न पर्छ कि, 1 लेखेको भनेको मिन टर्ममा
म्याम त्यहाँ जिरोको ठाउँमा वान लेख्ने हो? म त ए बार बी बार अनि जिरो।
जिरो लेख्ने ठाउँमा 1 होइन, त्यो कोठाभित्र 1 लेखेको हो नि, कोठाभित्र 1 लेखेछु, जिरो लाइन ठाउँमा 1 लेखेछु र जिरो भन्ने त कहीँ पनि लेखिँदैन।
जिरो
अब एकपटक एक लाइन सुन मेरो कुरा अनि है, यो लेफ्ट ह्यान्ड यो होरिजेन्टल्ली भनौँ न ल, होरिजेन्टल्ली मैले बी राखेछु, बी 0 हुन्छ बी 1 हुन्छ, यो भनेको माथि लेखेछु मैले, यसको नोटिफिकेसन जस्तो हो। यसलाई भर्टिकल्ली लेखेछु, यो ए बार हुन्छ ए हुन्छ, भित्र लेखेको 1 भनेको त तिमीलाई क्वेसनमा गिभन भएको मिन टर्महरू लेखेको के, तिमीलाई क्वेसनमा एक्सप्रेसन के गिभन छ त्यो एक्सप्रेसन अनुसार तिमीले मिन टर्म पत्ता लगाएको, आफ्नो सेलमा ती मिन टर्महरू यो यो हुन्, डेजिग्नेसन यो यो हो भनेर तिमीले चिनेको हो के, तिमी आफूले चिनेको। र जहिले पनि स्ट्यान्डर्ड सम अफ प्रडक्ट हो भने डेजिग्नेसन चिन्ने बेलामा भित्र 1 नोटेसन लेखिन्छ र स्ट्यान्डर्ड प्रडक्ट अफ सम हो भने त्यो 1 लेखेको ठाउँमा 0 लेख्न पर्ने हुन्छ। अहिले त्यो कुरा गज्याङ मज्याङ हुन्छ, अहिले 1 लेखेर पढौँ पहिला। मिन टर्ममा, मिन टर्म भनेको यो सम अफ प्रडक्ट होइन, यो एक्सप्रेसन हो कि होइन?
हो हो।
सम अफ प्रडक्टमा प्रत्येक टर्मलाई 1ले जनाइन्छ के म्याप भर्दाखेरि। त्यही भएर तिमीले के भन्यौ, ए बार बी बार तिमीले चिन्यौ आफ्नो कपीमा, पहिलो हो भन्यौ, त्यसलाई 1 लेख्यौ। अब एबी भनेको कुन हो त? एबी भनेको लास्ट होइन, यो होइन, मैले कर्सर मुभ गरेको यो हो एबी।
एबी भनेको दोस्रो।
ए र बी भनेको त यही होइन, ए पनि 1 भएको बी पनि 1 भएको भनेको हो नि, यो होइन 1।
हो।
अनि त्यसपछि ए बार बी भनेको माथिको हो,
हो।
तिन ठाउँमा 1 लेखियो, तिन ठाउँमा 1 लेख्यौ। अब
यस म्याम।
लेख्यौ है। अब पेयरिङ गर्ने के, अहिले धेरै कन्फ्युज नहो, त्यसमा अहिले मैले धेरै कुरा गरिनँ। यसको पेयर बनाउने, पेयर बनाउने भनेको ग्रुपिङ गर्ने भन्छ के। ग्रुपिङ गराउँदाखेरि जहिले पनि ग्रुपिङ भनेको चाहिँ यति चाहिँ बुझ कि ग्रुपिङ भनेको दुईटाको ग्रुप हुन्छ, चारवटाको ग्रुप हुन्छ, आठवटाको ग्रुप हुन्छ, 16वटा ग्रुप हुन्छ, 32वटा ग्रुप हुन्छ, 2को पावरमा ग्रुपिङ गरिन्छ जहिले पनि गर्दाखेरि। अब यो ग्रुप गर्ने बेलामा तिमीले यो क्वेसनमा यसो हेऱ्यौ, अनि ग्रुप गर्ने बेलामा चाहिँ केम्यापमा कुन कुन ग्रुप गरिन्छ भन्दा जहिले पनि एडजसेन्ट सेलहरू बिचमा ग्रुपिङ हुन्छ। र ग्रुपिङ गर्ने भनेको के हो भन्दाखेरि अब यो तिमीले केम्यापलाई यसो म्याप हेर है, बुझ्ने गरी मैले भन्दा, अब यो म्यापलाई चाहिँ तिमीले फोल्ड गर्यौ अरे, ल म्यापलाई बिचबाट फोल्ड गर्यौ अरे के, यो म्यापलाई एउटा म्याप हो भने तिमीले बिचबाट फोल्ड गर्यौ भने हेर है, होरिजेन्टल्ली तिमीले यसलाई फोल्ड गर्यौ भने, होरिजेन्टल्ली तिमीले यसलाई चाहिँ फोल्ड गरिदियौ भने तिम्रो त्यो पहिलो माथिको दुईटा 1 एक आपसमा खप्टिन्छ कि खप्टिन्न भन त। तिमीले बिचबाट, ल म कर्सर देखाउँछु, हो त्यो यो 1 र यो 1 खप्टिने भनेकै यो दुईटाको एउटा पेयर बन्न गयो कि बिचबाट तिमीले यो के म्यापलाई फोल्डिङ गर्ने हो जहिले पनि।
खप्टिन्छ।
फोल्ड गर्दाखेरि तिमीले यो मैले कर्सर देखाएको ठाउँबाट यसलाई यसरी चाहिँ फोल्ड गरिदियो भने यो मैले 2 नम्बर देखाइराखे जस्तो हुने भयो के, भनेको यो 2 नम्बर लेखेको मैले चाहिँ दोस्रो ग्रुप पेयर बन्यो यहाँ भनेको के। पहिलो पेयर जुन बनायो नि भयो, दोस्रो पेयर जुन बनायो नि भयो, यो अगाडि पछाडि यो बनाउने भन्ने छैन, मैले चिन्नलाई के पछि यो लास्टमा एक्सप्रेसन लेख्न पर्यो नि why equals to यस्तो भनेर लेख्ने बेलामा चाहिँ कुन पेयरको लागि कुन लेखेको भन्नको लागि मात्र हो है। अब हेर त यो क्वेसनमा तिमीले तिनवटा 1 1 भर्यौ। अब पेयरिङ गर्ने बेलामा भर्टिकल्ली फोल्ड गर्दाखेरि एउटा पेयर बनाएको छ, होरिजेन्टल्ली फोल्ड गर्दाखेरि यो दुईटा 1को अर्को पेयर बनेर यहाँ 1 नम्बर र 2 नम्बर लेखे जस्तो दुईटा पेयर बन्यो कि बनेन भन्न त ल पहिला।
बन्यो।
हो। अब पेयरिङ गर्ने, पहिला ग्रुप बनाउने, ग्रुप बनाएपछि पेयरिङ गर्ने, पेयरिङ गराइसके पछाडि अब हेर है यहाँ पेयर बनाउने बेलामा यो 1 त कमन भएन दुइटै ग्रुपमा, यो कुरा पनि देख्यौ कि देखेनौ? एबी भन्ने सेल त दुइटैमा कमन भयो कि भएन? त्यो कुरा याद गरेछौ? एबी अरे ए बार बी भन्ने सेल दुइटैमा कमन भयो कि भएन?
ए बार बी भन्ने सेल दुइटै पेयरमा कमन भयो कि भएन?
भयो भयो।
हो। यो कमन किन अब एउटा कुरा भन्छु है, तिमीहरूले पेयरिङ गर्ने, पेयरिङ गर्दाखेरि यो वान कमन लिएनौ भने, ल सपोज गर है, पहिला मैले एक नम्बरको पेयरिङ गरेँ अरे, एक नम्बरको पेयरिङ गरेँ मैले, यो दुईटालाई मैले ठाडो दुईटा बिचबाट भाँच्दाखेरि दुईटा ओभरल्याप हुन्छ, यो एक नम्बरको पेयर बन्ने भयो। अब दुई नम्बरको यो वानको कुनैसित पेयरिङ हुन्छ कि भनेर खोज्ने हो कि हामीले। वानको पेयर त कुन कुनसित हुन्छ? यो वानको तल वान भइदिएको भए एउटा पेयर हुन्थ्यो हो, नभए यो वानको एडजसेन्ट सेल भनेको त यो भयो, योसित यसको यो पेयरिङ हुन्छ एउटा भन्ने बित्तिकै अब यो वानलाई खाली छोड्नको लागि कुनै अर्को कतै भएको ओभरल्यापिङ भएको भन्न खोजेको तिम्रो जुन दुईटा सेल ओभरल्यापिङ गर्दाखेरि यो वान कमन लिँदा पनि, कमन लिएर पनि हामीले अर्को एउटा नयाँ पेयर बनाउन सक्छौँ भने कमन लिन पाइन्छ। भन्न खोजेको कुनै यो वानको पहिल्यै यता पेयर बनिसक्यो, अब यो वान लिन पाइँदैन भन्ने हुन्न कि, कमन जति लिए पनि पाइन्छ, सेयरिङ गर्न पाइन्छ। तर सेयरिङ गर्ने बेलामा चाहिँ कस्तो के कुरा ध्यान राख्नुपर्छ भन्दाखेरि तिमीले यो सेयरिङ गरेर यो वानलाई एक्लै छोड यो सुन है, ए बार बी बार भनेको यो पहिलो के 0 0लाई तिमीले 0 0लाई तिमीले चाहिँ 0 1 सित पेयर गरेनौ भने अथवा ए बार बी बारलाई ए बार बीसित पेयर गरेनौ भने त यो ए बार बी बार त एक्लै रहन्छ नि, अनि एक्लो रह्यो भने पनि सेललाई छोड्न पाइँदैन के। त्यही भएर सकेसम्म चाहिँ पेयरिङ गर्नको लागि चाहिँ कमन लिन सकिन्छ। यति कुरा अहिले बुझ, पछाडि म अरू अरू एक्जाम्पलमा यो कुरा देखाउँदै जान्छु। भन्न खोजेको यो वान चाहिँ हामीले दुईतिरै कमन लिएर पनि सर्किटलाई सानो बनायौँ के। यो वान दुईतिर कमन नलिने हो भने उस हुन्छ के, सर्किट ठुलो हुन जान्छ। अनि यो रुलै हो के, कमन लिएर सर्किटलाई सानो बनाउन पाइन्छ। अब हेर है, कमन लिइसके पछाडि तिमीले दुईवटा 1 र 2 भनेर दुईटा टर्म बनाए, पेयरिङ बनाएको देखाएको है यो 1 2। अब हेर त 1 नम्बरमा के कमन छ? बी कमन छ भन्यो, छैन, दुईटै सेलमा बी कमन छैन। 1 नम्बरको पेयरमा कमन के छ? बी छ। 2 नम्बरको पेयरमा कमन के छ? ए बार छ। त्यही भएर बी प्लस ए बार भनेर आउटपुट रिजल्ट यति नै हो कि यही लेखेको। यसै अनुसार सर्किट यो त पेयरिङ गरेको बुझ्यौ अहिले अलिअलि। अनि अर्को एक्जाम्पल देखाउँछु, अनि तिमीहरूलाई हिजो पठाएको लिङ्क छ मैले, अनि फेरि 3 भेरिएबलको एक्जाम्पल देखाउँछु, 4 भेरिएबलको, अनि don't care हाल्दा बुझिन्छ। अब पहिला 3 भेरिएबलको हेरौँ है। तिमीहरूले यो 2 भेरिएबलको अलिअलि बुझ्यौ पेयरिङ गरेको? बुझ्यौ कि बुझेनौ भन त? आधा बुझे हौ, कहाँनिर बुझेनौ भन त ल। चुप लाएर नबस, सोध।
म्याम त्यो बी त दुइटैमा कमन भएर बी लेख्नु भयो होइन, अनि ए बार चाहिँ
हो, ए बार 2 नम्बरको ग्रुपिङ हेर त, 2 नम्बरको पेयरमा के कमन छ हेर त। त्यो माथिको दुईटा सेलको एउटा पेयर हो नि, माथिको दुईटा वानको एउटा पेयर हो, त्यहाँ त के कमन छ? ए बार कमन छ। अनि यो ग्रुप त दुईटा छुट्टा छुट्टै ग्रुप हो नि, छुट्टा छुट्टै पेयर होइन, 1 नम्बर छुट्टै पेयर हो, 2 नम्बर छुट्टै पेयर हो, ग्रुपिङ हो। त्यही भएर के लेख्यो, 1 नम्बरमा कमन भनेको बी, अनि प्लस लेख्नै पर्छ, अनि ए बार लेख्यो के। ल अब यो 3 भेरिएबलको एउटा क्वेसन हेर ल पख। अब यहाँ म तिमीहरूलाई यसमा यहाँ 3 भेरिएबलको हेरौँ है। अब यही 2 भेरिएबलको अर्को एक्जाम्पल ल, यो क्वेसन हेर त, यो कपीमा ल, यो पनि तिमीहरूले कपीमै बनाऊ, अघि बनाएर राखिराखेको छ नि 2 भेरिएबलको, त्यसमै भरिदिनु। यो क्वेसन यो हो है, y equals to A bar B bar plus AB हो। ल यो पनि एउटा एक्जाम्पल हेर त, फटाफट बनाऊ है, अब धेरै बेर लगाउने कुरा छैन। यो 2 भेरिएबलको त कहिले पनि सोध्दैन, 3 र 4 को हो प्रायः सोध्ने, 5 को अहिलेसम्म सोधे छैन। अब 4 भेरिएबलसम्म मैले तिमीहरूलाई पढाउँछु यहाँबाट, 5 को खासै सोधे देखाएको छैन। कसैलाई 4सम्म छर्लङ्गै भएर बुझ्न मन लाग्यो भने सेयर गर्दा पनि हुन्छ है, नबुझेको सोद्धाखेरि पनि हुन्छ, नत्र भने त 4 भेरिएबल 5 भेरिएबल 5 भन्दा पछाडि त तिमीहरूलाई बुझ्न, 4 बुझेर 3 बुझिसकेकालाई 5 बुझ्न केही पनि गाह्रो छैन। उसलाई एन भेरिएबलसम्म पनि भर्खर गर भन्यो भने गर्न सक्छ। अब यो नबुझेकालाई फेरि 5 भेरिएबलसम्म जाँदाखेरि झन् कन्फ्युजन हुन्छ, त्यही भएर 3 भेरिएबल 4 भेरिएबलसम्म गरौँ ल। क्वेसन सार्यो, यो सेल बनायो, क्वेसन सार्यो। क्वेसन के हो बुझ्या छ नि? Y equals to A bar B bar plus AB, question त्यति हो। यो क्वेसन गर्नको लागि एउटा सेल बनाऊ भनेको 2 भेरिएबलको सेल बनायो।
म्याम।
ल अब अनि भर ए बार बी बार कहाँ हुन्छ, एबी कहाँ हुन्छ, 1 1 लेख त, मैले लेखे जस्तै आउँछ कि आउँदैन?
आयो म्याम।
ल अब यहाँ ग्रुपिङ हुन्छ, यसलाई खप्टाउँदा अब सोच है, यो केम्यापलाई तिमीले बिचबाट भाँच्यौ अरे, यो त चारवटा कोठा मात्र छ, भाँच्दाखेरि कति भनेको बिचबाट फोल्डिङ गर्ने जस्तो के, होरिजेन्टल्ली यो म्यापलाई यसो पल्टायो, भर्टिकल्ली यो म्यापलाई यसो पल्टायो भने कुनै दुईटा सेल ओभरल्यापिङ हुन्छ, फेरि छड्के पल्टाउने भन्ने हुँदैन क्या, हुन्छ?
हुँदैन।
अनि नहुने बित्तिकै त खाली छोड्ने भन्ने हुँदैन के, खाली छोड्न पाउँदैनौ। यसमा ग्रुपिङै भएन, मैले यहाँ लेखेको छु here is no grouping भनेर लेखिदिएको छु। ग्रुपिङ छैन भने खाली छोड्न पाइँदैन। यसको एन्सर के हुन्छ त? यसको एन्सर यति नै हुन्छ, जे क्वेसन छ त्यही एन्सर हुन्छ, किनभने योभन्दा सर्किट अझ रिड्युस हुँदैन भनेको के यसले भनेको कुरा बुझ्यौ? योभन्दा फर्दर सर्किट रिड्युस हुन सक्दैन। आउटपुट भनेको अब यसको सर्किट बनाउनु पर्यो भने यही नै हुन्छ, क्वेसनकै यही हुन्छ, किनभने यसको यता हेर है ल, पहिलो हेर त, पहिलो यो 0 0 भन्ने सेललाई हेर त, यसको कुनैसित पनि पेयरिङ भएन, त्यही भएर यसको एन्सर भनेको के हो? यो 1 लेखेकोमा के के कमन छ? अब यो 1 लेखेको सेलमा के के कमन छ भन त, पहिलो 1 लेखेको सेलमा के के छ कमन, के छ यहाँ? ग्रुपिङ त भएन, ग्रुपिङ त दुईटाको चारटाको छवटा हुन्छ, तर ग्रुपिङ भएन भने पनि त्यो 1 लेखेको सेललाई खाली छोड्न पाउँदैन के, त्यही भएर त्यो 1 लेखेको सेलमा कमन के छ भन त?
A bar B bar.
A bar B bar. अब लेख्छौ ए बार बी बार लेख्छौ यहाँ यसरी तल लास्टमा मैले लेखेँ यसरी प्लस लेख्न पर्यो। अनि अर्को 1मा कमन के छ? एबी छ, यो AB हो, क्वेसन जस्तो छ त्यस्तै लेख्छौ।
AB
ल बुझ्यौ है यति भनेको। अब यसको सर्किट बनाऊ भन्यो भने तिमीहरूले सर्किट बनाउन पर्यो। अनि सर्किट बनाउँदाखेरि चाहिँ यो क्वेसनको चाहिँ है, यो क्वेसनको सर्किट हेऱ्यौ भने एउटा नर गेटको एक्स नर गेटको सर्किट होइन यो। ल यति भनेपछि यो चाहिँ घरमा हेर्नु है, एक्स नर किन भन्नुभयो म्यामले भनेर, यो चाहिँ तिमीहरूले घरमा हेर। ल अनि मैले यी क्वेसनहरू यहाँ लेखेँ, यी कसरी पेयरिङ गर्ने भन्ने कुराहरू लेखिदिएछु है यहाँ। Don't care condition कस्तो हो यो कुरा अझ मैले डबल लेखेछु, यहाँ पनि लेखेछु, अर्को स्लाइडमा पनि राखेछु। यो तिमीहरूले पढ्नु के, कम्बिनेसन गर्दाखेरि पेयरिङको कसरी गर्ने, दुईवटाको हरिजेन्टल कस्तो कम्बिनेसन हुनसक्छ, भर्टिकल कस्तो हुनसक्छ भनेर मैले सबै यो एक्जाम्पलहरू गरिदिएछु तिमीहरूलाई यहाँ। अब म के म्यापैतिर लान्छु, अर्को के म्यापकै क्वेसन गराउँछु। अनि यो प्रोसिडर पनि लेखिदिएछु है मैले अर्को स्लाइडमा, प्रोसिडर पनि डबल डबल लेखिरहेछु, यता पनि लेखेछु उता पनि लेखेछु। ल अब तिनवटा भेरिएबलको लागि यो क्वेसन सार, हामी हिसाबै गर्छौँ ठ्याक्कै के म्यापै। क्वेसन सार, तिमीहरूले यो पेयरिङ ग्रुपिङ केही गर्न पर्दैन, पहिला क्वेसन सारेर के गर्नु, सेल बनाऊ। अनि मैले भनिसकेँ है, मलाई ए चाहिँ यतापट्टि लेख्न सजिलो लाग्छ, पहिलेबाट एलाई चाहिँ मैले एकातिर बिसी एकातिर लेख्छु। तिमीले पुरै जानिसकेपछि एबी एकातिर लेख्छु, सी एकातिर लेख्छु भन्न नि पाउँछौ। जसरी हुन्छ 8वटा कोठा बनाउने हो, तिनवटा भेरिएबलको, चारवटा भेरिएबलको 16वटा बनाउने हो, जसरी बनाए पनि हुन्छ, तर ग्रे कोडिङ फलो गर्नुपर्छ। प्रत्येक दुईवटा सेल बिचमा एउटा बिटमा मात्र फरक आउनुपर्छ, एउटा भन्दा बढी डिजिट, दुइटै बिट चेन्ज हुन हुँदैन, तिनवटा बिट चेन्ज हुन भएन, एउटा बिटको मात्र चेन्ज हुनुपर्छ। त्यसअनुसार चाहिँ तिमीले जता जुन जता भेरिएबल राख्न पनि सक्छौ। ल क्वेसन सारेर के म्याप बनाऊ पहिला, त्यो वानहरू केही प्लट नगर। अनि त्यो क्वेसन पनि मैले तिनवटा तरिकाले लेखिदिएछु। त्यो माथि फङ्सन एबिसी देखायो भने पनि त्यसरी आउन पनि सक्छ, त्यसरी नआइकन समेसन 7631 लेख्यो भने पनि त्यो क्वेसन त्यो हो भनेर बुझ्न पर्यो। र यसरी ब्राकेटमा भेरिएबल एबिसी भनेर दिएको छ भने अब एबिसी नाम राख भनेको हो भन्ने बुझ्न पर्यो। र M1 plus M3 plus M6 plus M7 भनेर क्वेसन आउन पनि सक्छ। यो तिनटै तरिका एउटै हो क्वेसन भनेर त अस्ति पनि मैले तिमीहरूलाई भनिसकेको छु कि। ल पहिला सेल बनाऊ र आजै यो घरमा यसो प्र्याक्टिस गर्नु, बुझेन भने तिमीहरूले मलाई सेयर गरेर सोध्न सक्छौ है, कुरा सेयर गर्न सक्छौ कता के बुझ्दैनौ। सजिलो पनि छ, अब धेरै यसमा दुई चारवटा प्र्याक्टिस गर्यो भने यो साह्रै सजिलो छ, केही पनि छैन के म्याथ।
थोरै ध्यान दिन पर्ने हुन्छ के, ओभरल्यापिङ नगर्ने, ठुलो सर्किट नबनाउने। सर्किट कसरी हुन्छ, सानो बनाउनुतिर जाने हो। र तिमीहरूले एउटा कुरा के याद गर्न सक्छौ भने लास्टमा एन्सर आइसकेपछि त्यसमा फेरि केही कमन लिने, बुलियन एल्जेब्रा लगाएर केही सर्किट घट्ने टर्महरू आयो भने के बुझ्नु, हाम्रो बिग्रे रहेछ भन्ने जान्नु। किनभने केम्यापले रिड्युस गरिसकेको सर्किट फर्दर रिड्युस हुँदैन। अब त्यो भनेको एकदमै अन्तिम हो, त्यहाँभन्दा पछाडि सर्किट रिड्युस हुन सक्दैन क्या। जस्तो तिमीले लास्टमा एक्सप्रेसन लेखेपछि नि केही फेरि यसो बुलियन अल्जेब्राको फर्मुलाले रिड्युस हुने जस्तो आँखाले हेर्दाखेरि झ्याप्पै देखिने कहिलेकाहीँ गल्ती हुन्छ क्या, किनभने तिमीले त्यहाँभन्दा पछाडि सर्किट रिड्युस हुनु हुँदैन। र सर्किट सकेसम्म सानो बनाउने हो, टर्महरू मिनिमम हुनपर्छ, ग्रुपहरू पेयर बनाउने बेलामा ग्रुपिङको सङ्ख्या धेरै हुनपर्छ। ल हेर है, कुनै सेल 3 भेरिएबलको छ भने त्यहाँ भनेको 8वटा सेल हुन्छ, 8वटै सेलमा 1 भइदियो भने एउटा ग्रुप बन्छ। त्यो त पोसिबल छैन, त्यस्तो त हुँदैन। 8 पछि अर्को पेयर भनेको कतिवटाको हुन्छ, 2 को पावरमा हुन्छ, 6वटाको पेयर हुँदैन, फेरि 4वटाको पेयर बन्न पहिला 8वटाकै पेयर छ कि भनेर हेर्ने, त्यो भनेको एकदमै एक्सेप्सनल केस भयो, त्यस्तो हुँदैन। अब 8वटा सेल छ भने 4-4वटाको ग्रुप बन्छ कुनै भनेर यसो सोच्ने, पहिला 4वटाको सकेसम्म 4वटा ग्रुप बनाउने हो, त्यहाँ बन्दैन भने के गर्ने, अब दुईटा दुईटाको भयो भने ग्रुप बनाउनु पर्यो, बनेन भने के गर्ने अब फेरि त्यो एउटा छ भने पनि कुनै एउटालाई खाली छोड्न पाइँदैन भनेर त भर्खर एक्जाम्पल हेऱ्यौँ, त्यो एउटालाई पुरै टर्म लेख्न पर्ने हुन्छ, त्यस्तै गर्ने। ल क्वेसन सार्यो, क्वेसन सार्यो, यो
सार्यो म्याम।
सेल पनि बनायो है, सेल बनायो, यो के 3 भेरिएबलको के म्याप बनायो एबिसी राखेर।
Yes ma'am.
ल बनाएको भए हेर है, यो क्वेसन हेरेर तिमीलाई कसरी सजिलो आउँछ त्यसरी गर्नु। भर्खर भर्खर सिक्दैकाले एबिसी भन्यो भने कुन हो भनेर अब सेलमा खोज्न त सबैले जानेछौ नि, यो एबिसी कुन होला भनेर त्यहाँ 1 लेख्नु। अब एक दुईटा प्र्याक्टिस गरिसकेकालाई अब म भन्छु है, यो पहिलो कर्सर हेरेर 0 1 2 3 हुन्छ, 4 5 6 7 होइन, यसै अनुसार 1 1 भर त, ल तिमीहरूले भर त 1 1 पढ्नुपर्छ ल 1 1 तिमीलाई चारवटा मिन टर्म गिभन छ क्वेसनमा, चारवटा टर्म कुन कुन हो भनेर त्यो सेलमा 1 1 1 1 चारवटा लेख्ने त हो, चारवटा लेख त, जतिवटा टर्म छ त्यतिवटा 1 लेख्छौ पहिला, लेख त पहिला, मैले लेखे जस्तै चारवटा सेलमा 1 1 लेख्छौ। लेख्यौ? अझ बुझ्न सजिलो कस्तो हुन्छ भने अघिको स्ट्यान्डर्ड मैले फिगर बनाएको छु नि, त्यसमा 0 1 2 3 हो, यो 4 5 6 हुन्छ अनि 7 बिचा हुन्छ। यसरी दुई चारवटा प्र्याक्टिस गऱ्यो भने त्यसरी हात बस्छ तिमीहरूको, अनि सजिलो लाग्छ। क्वेसनमा चारवटा मिन टर्म दिएको छ, चारवटै मिन टर्म सेलमा चिन्यौ कुन कुन हो, चारवटा 1 1 लेख्यौ?
लेख्यो म्याम।
ल अनि यसो सोच, आठवटाको त कुरो भएन, आठवटै सेल छ, चारवटाको एउटा ग्रुप बन्छ कि भनेर हेर्ने, कतै त फोल्ड गर्दा चारवटाको एउटा ग्रुप बन्ने छ र छैन नि, नभएपछि अब दुई दुईटाको बन्छ कि भनेर हेर है। दुई दुईटाको बन्ने बेलामा अब यसो ध्यान देऊ है, मैले 1 नम्बर 2 नम्बर लेखेर दुईटा पेयर बनाएँ, दुईटा पेयर बनाएँ नि, किनभने बिचबाट ठाडो हेर त यो कर्सर राख्यो भने ठाडो फोल्ड गरिदियो भने यो 1 नम्बरको पेयरिङ बन्छ, एउटा माथि अर्को खप्टिन्छ। फेरि अनि फेरि त्यसको अझै डबल पेयर हेर है, भर्टिकल्ली ठाडै नै डबल पेयर गरिदियो भने यो दुईटा ओभरल्यापिङ हुँदैन, तलको 2 नम्बरवाला गरेर दुईवटा टर्म बन्ने भयो। यो दुईटा टर्म बनाएको बुझ्यौ? पेयरिङ गरेको पहिला फोल्ड गरेको, फोल्ड गर्दा एउटा माथि अर्को ओभरल्याप भइदिएछ, अनि फेरि यो 2 नम्बरको पेयरिङ गर्नलाई डबल फोल्ड गरियो। यसरी सोच, ठाडो एकपटक पल्टाइयो म्यापलाई, अझै एकपटक पल्टाउने हो भने त त्यो दुईटाको ग्रुपिङ बन्दैन, बन्छ कि बन्दैन?
बन्छ
ल ल अब भने अब 1 नम्बर भनेको के हो? 1 नम्बरमा कमन के छ? ए बार सी कमन छ। यसो ध्यान दिएर हेर त, 1 नम्बरमा त्यो दुईटा वानमा कमन के छ त? त्यो एउटा पेयरमा के, त्यो 1 1 दुईवटा लेखेको टर्मको एउटा पेयर बन्यो।
ग्रुपिङ गर्दाखेरि दुई दुईवटाको पेयर बन्यो यहाँ। त्यो एक नम्बर लेखेको पेयरमा कमन ए बार सी छ, दुई नम्बर लेखेको पेयरमा कमन के छ दुइटैमा?
बी छ म्याम।
एबी छ है, एबी होइन?
हजुर।
हजुर।
ल, त्यही भएर के गरियो, A bar C plus AB लेखियो। यसरी गर्ने हो। अब म एउटा कुरा भन्छु है तिमीहरूलाई, तिमीहरूले म्याम हामी यसलाई भर्टिकल्ली मात्र होइन होरिजेन्टल्ली नि फोल्ड गर्छु। यो एतिर हेर त, एतिर फोल्ड गर्यो भने त यो एक नम्बरको वान र दुई नम्बरको यो दुईटा वान छ नि, यो बिसी भन्ने कोलमलाई हेर त, बिसी भन्ने कोलममा यो दुईटाको नि एउटा पेयर बनाउँछु भन्न सक्छौ तिमीहरूले? यसो सोचेर हेर एकपटक, यो बिसी भन्ने कोलम हेर एकपटक। बिसी कोलममा म चाहिँ यसलाई अब तेर्सो फोल्ड गरेँ भने त यो वान वानको एउटा पेयर बन्छ?
हुन्छ नि होइन र? बन्छ।
बन्छ म्याम।
हो बन्छ। तर सोच है, यो दुईटाको एउटा पेयर बनायो भने त सर्किटमा अर्को एउटा बढ्ता एक्सप्रेसन थपिएन, प्लस भनेर अर्को टर्म लेख्न पर्यो कि परेन? तिनवटा टर्म आउँछ कि आउँदैन?
पर्यो।
त्यही भएर यसो गर्ने के, सुन है, सकेसम्म कम टर्महरू बनाउने हो। अघि त हामीलाई के थियो योभन्दा अगाडिको क्वेसनमा, एउटालाई चाहिँ दुईतिरै कमन लिदियो भने हाम्रो टर्म घट्ने थियो, त्यही भएर हामीले हाम्रो आवश्यकता अनुसार त्यहाँ कमन लियौँ त्यसलाई। तर यहाँ त अब यो दुईटाको एउटा पेयर बनाउनु भनेको त एक्स्ट्रा फाल्तु हो, तिनवटा टर्म बन्छ हो। यस्तो काम चाहिँ नगर्नु, किनभने सर्किटमा यो त यो दुईटाको पेयर बनिसक्यो नि भन्न खोजेको। सुन है, म अब यसरी नामले भन्छु, यो 3 नम्बर भन्ने सेल M3 भन्ने सेलको त एउटा पेयर त यहाँ बनिसक्यो M1सित, M3 को पेयर M1सित बनिसक्यो, M7 को पेयर चाहिँ M6सित बनिसक्यो भने अब यो M3 र M7लाई एक्स्ट्रा बढी पेयर किन गर्नु पर्यो? यो त आवश्यकै छैन नि। सकेसम्म कम टर्महरू बनाउने हो के। त्यही भएर यस्तो केसमा चाहिँ ओभरल्यापिङ अभोइड गर्नुपर्छ भनेको के। ओभरल्यापिङ नि कहाँ गर्ने भन्ने जान्न पर्यो, कमन कहाँ लिने भन्ने।
म्याम, त्यो कमन भएको ठाउँमा मात्रै देखाउने हो एक्सप्रेसन, कमनहरू लिन मिल्ने ठाउँमा मात्रै।
हजुर, म भन्छु है, कमन लिने ठाउँमा नै कि कमन लिएर सर्किट सिम्प्लिफाई हुन्छ भने त्यहाँ लिने, कमन लिएर एक्स्ट्रा बर्डन थपिने यहाँ त आवश्यकै छैन नि, यस्तो ठाउँमा नलिने भनेको के।
त्यो बिसी त्यहाँ
कुरा बुझ्यौ?
भन्नु खोजेको त्यो बिसीमा बनाउँदा त कमन कसरी लिने र? एबी ए बार बिसी छ अनि एबिसी छ, त्यहाँ कमन त एउटा पनि आएन र, होइन र?
यसो गर्नु यहाँ चाहिँ अब म भन्छु है कमन कसरी लिने भनेर। यो एतिर हेर है, एतिर हेऱ्यो भने यो म्यापलाई त जसरी पनि भाँच्न मिल्यो नि, बिचबाट त फोल्डिङ गर्ने भनेको छु नि। अब तिमीले होरिजेन्टल्ली फोल्ड गर्यो अरे, अघि अहिले दुईटा एक्जाम्पल गर्दा त ठाडो ठाडो पल्टायो म्यापलाई, अब होरिजेन्टल्ली तेर्सो म्यापलाई यसो पल्टाउ त, पल्टाउँदाखेरि त्यो बिसी भन्ने बिसी कोलमको दुईवटा सेलहरू एक आपसमा खप्टन्छ कि खप्टन्न?
खप्टन्छ।
हो, त्यही भन्न खोजेको के, त्यो भनेर एक्स्ट्रा पेयरिङ नगर्नु भनेको के। तिम्रो कहिलेकाहीँ झ्याप्प आँखा जाला अरे तिमीले बिसीको एउटा पेयर बनाउँछौ, ठिक छ, जुन मैले नगर भनेको कामको एउटा बनाउन सक्छौ कहिले कहिले, होइन? भनेको पहिलो तिमीले त्यहाँ हात हालिहाल्यौ अरे, अनि दोस्रो फेरि तिमीले हेर है, अब कोलमको मात्र कुरा गर्छु म, यो कोलम भन्दा नि ल, अनि दोस्रो पेयर फेरि तिमीले यो A bar B bar C भन्नेलाई खाली छोड्ने कुरा भएन, यहाँ वान छ, फेरि योसित पेयर गर्छौ। अब फेरि लास्टको एबिसी बार भन्ने खाली छ, त्यसलाई फेरि योसित पेयर गरिदियो भने त कहिले काहीँ हतारमा गर्दा त तिनवटा पेयर बन्दैन त्यहाँ।
बन्छ।
हो, त्यस्तो बनिदियो भने यसो ध्यान दिन पर्यो के, त्यो दोस्रो पेयर त एक्स्ट्रा हुन आयो, किन यसको पेयरिङ चाहियो भनेर हटाउन जान्न पर्यो के भनेको बुझ्यौ? वानलाई खाली वान लेखेका सेलहरू खाली छोड्न पाइएन, खाली कसै छोड्न पाइँदैन भनेर अघि दुईवटाको एक्जाम्पलमा देखाएँ मैले, पुरै टर्म जस्तो क्वेसन थियो त्यस्तै एन्सर आइदियो। खाली छोड्न त पाउँदै पाउँदैनौ, सकेसम्म पेयरिङ गर्ने हो, तर ओभरल्यापिङलाई अभोइड गर्नुपर्छ। ओभरल्यापिङ कतिखेर गर्ने त? जतिखेर हाम्रो आवश्यकता अनुसार सर्किट सानो हुन्छ के। ल यही क्वेसन अघिको क्वेसन हेर न, यता हेर है, अघिको क्वेसन तिमीहरूको त कपीमा पल्टाउ, त्यो 3 भेरिएबलवालाको एउटा क्वेसन कपीमा यो, अब यहाँ हेर है, ल यो दुई भेरिएबलकै के यो क्वेसन आयो है स्क्रिनमा, यो वान कमन ल्याएको छौ नि यहाँ, ए बार बीलाई कमन ल्याएको छौ दुइटैमा हो, ए बार बीलाई कमन ल्याएनौ दुइटैमा
हजुर म्याम।
हो। यसलाई कमन लिएनौ भने त ल हेर है, अब म एकै लाइनमा भन्छु, यो ए बार बीलाई कमन लिएनौ भने त यसको एन्सर त अघि भर्खर गरेको यो अगाडिको स्क्रिनको जस्तो आउँदैन, छड्केमा दुईटा वान हुन्छ, दुइटै लेख्न पर्यो, हो कि होइन?
म्याम।
A bar B bar plus AB हुन्छ, यो दुईटा वान भयो भने एन्सर यस्तो हुँदो रहेछ, हो? हो?
हजुर।
छड्केमा लेख्न पर्दा भयो।
अब यो एउटा वान यहाँ भइदिने बित्तिकै यसलाई दुईतिर कमन लिने बित्तिकै सर्किट भनेको के भयो? ए बार प्लस बी भएन एन्सर? सर्किट सानो भयो कि भएन त्यति बुझ त पहिला।
भयो म्याम।
हो भनेपछि त ल बुझ त, यो हामीले यतिखेर ओभरल्यापिङ किन गर्यौँ त? त्यो वानलाई दुईतिर कमन किन लियौँ? सर्किट सानो हुन गयो, हाम्रो आवश्यकता अनुसार लियौँ। तर अघिको क्वेसनमा त फेरि ओभरल्यापिङ गरिदिने भनेको त के हो? एक्स्ट्रा बर्डन थपे जस्तो हो, एक्स्ट्रा सर्किट चाहिँ ठुलो हुन गयो नि। त्यही भएर के म्याप बनाउँदाखेरि सर्किट ठुलो बनाउने होइन, सानो बनाउनेतिर ध्यान दिनुपर्छ कि त्यो गर्दै जाँदा हुने कुरा हो कि। अब यो दुई चारवटा तिमीहरूले फटाफट घरमा प्र्याक्टिस गरेपछि अनि मसित एक्जामको क्वेसनहरू एउटा दुइटा प्र्याक्टिस गर, यहाँ मलाई हालिदियो भने पनि म हेरेर भनिदिन्छु नि ठिक छ कि। अब हेर है, यो क्वेसन अनुसारको सर्किट यही हो। लास्टमा यो सर्किट बनाएको छु नि, पहिला तिमीहरूले के गर्यो? पेयरिङ गर्यो, अघि यतिसम्म गरेको है हामीले, एक नम्बर र दुई नम्बर भनेर सेलहरू पेयरिङ गर्यो। त्यो पेयरिङ गरेपछि एक नम्बरमा के के कमन छ ल भन त मलाई कसैले, त्यो दुईटा वान वानमा कमन के छ? एक नम्बरको पेयरमा भनौँ है, अब यसरी बुझ्नु सकिन्छ। एक नम्बरको पेयरमा कमन के के छ? कमन भेरिएबल के के हो? त्यो तिनवटा सेलवाला क्वेसन के हामी जुन गर्दै थियौँ नि ओभरल्यापिङ नगर्ने भन्ने, त्यसमा एक नम्बरको पेयरमा कमन के के हो ल भन त?
ए ड्यास र सी।
A bar C.
A bar C, अब प्लस लेख्छौ त्यस पछाडि। दुई नम्बरमा कमन के छ?
B.
AB हो भनेपछि एन्सर यसको यो हो, फङ्सन एबिसी भनेको A bar C plus AB। अब यसलाई कसरी लेख्ने त हेर त यहाँ तल, यसको सर्किट बनाऊ भनिदियो भने कहिलेकाहीँ 4-5 मार्क्समा आयो भने त सर्किट बनाएर देखाउनु पर्छ, फटाफट हुन्छ यो। मैले A bar C plus AB भन्ने आउटपुट आउने यो सर्किट बनाएको, यो सर्किट बनाउन कसैले बुझेको छैन र एकपटक हेरेर भन तिमीहरूले। यो एबिसी तिनवटा भेरिएबल छ, पहिला मलाई ए बार सी चाहियो, मैले not get दिएँ एलाई, ए बार आयो, अनि सीसित एन्डिङ गरिदिएँ, ए बार सी आयो माथिको एन्ड गेटबाट, तलको एन्ड गेटबाट एबी आउटपुट लिएँ, दुइटैलाई फेरि अर गेटमा जोडिदिएँ, यस्तो आउँछ। यो त प्र्याक्टिस गर्नुपर्छ, साह्रै सजिलो छ है। अहिले हेर्दा तिमीहरूलाई यस्तो सर्किट बनाउन जानेनौ भने अब पछाडिको डिजिटल क्लासको क्लास बुझ्दैनौ। ठुला ठुला यस्तै सर्किटहरू पढ्ने हो, एकदम सिम्पल कुरा हो, फेरि गाह्रो कति पनि छैन। प्र्याक्टिस चाहिँ एकपटक प्र्याक्टिस गरे पुग्छ, यो दुई पटक तिन पटक गर्ने कुरा पनि भएन, एक दुई पटक यसो हेऱ्यो भने हुन्छ। यो बुझ्यौ? सर्किट डिजाइन गरेको बुझ्यौ? आउटपुट अनुसारको सर्किट बनाउने हो कि।
म्याम यसमा डायगोनल पेयरिङ किन गर्न पाइएन?
डायगोनल पेयरिङ भनेको कुन कुन डायगोनल पेयरिङ भन त, सेलको नाम दिएर भन मलाई, सेलको नामले भन त। डायगोनल भनेको ल हेर है, म भन्छु
त्यो 0 1 र 1 1।
0 1 र होइन पुरै भन, तिनवटा भेरिएबल छ, तिनटैको नाम लिएर भन त ल। 0 कुन कुन डायगोनल भनेको भन न। ए के भएको
0 0 1 र 1 1 1।
के अरे? 0 0 1 र 1 1 1 है, 0 0 1 र 1 1 1 हो।
हो म्याम।
अब अघि भने नि यसलाई फोल्डिङ गर्ने हो कि म्यापलाई फोल्डिङ गर्दा कि भर्टिकल्ली फोल्ड गर्छौ कि होरिजेन्टली फोल्ड गर्ने हो, त्यस्तो छड्के पल्टाउने भन्ने हुँदैन भनेर अघि टु भेरिएबलकोमा पेयरिङ गर्न नमिलेर जम्मै लेखेको होइन। फोल्ड के म्याप भनेको एउटा म्याप हो भन्ने बुझ, यसो इमेजिन गर अहिले, एउटा म्याप हो, एउटा कपीको पाना हो, त्यो कपीको पानामा सेलै सेल छ, कोठाहरू छन्, ती कोठालाई तिमीले चाहिँ तिन चोसो मिलाएर छड्के ट्रायङ्गल जोड्छु भन्ने, डायगनली जोड्छु भन्ने कुरा त भएन त्यो म्यापलाई। त्यसलाई कि भर्टिकल्ली हाफ गरिन्छ कि होरिजेन्टली हाफ गर्दै गर्दै सानो सानो पट्याउँदै पट्याउँदै लाने हो क्या भन्ने कुरा बुझ्यौ अहिले?
हजुर म्याम।
कि होरिजेन्टल्ली आधा गर्छौ अनि फेरि अझै होरिजेन्टली सानो गर्न सकिन्छ भने फेरि सानो गर्छौ, फेरि भर्टिकल्ली सानो गर्न सकिन्छ भने फेरि सानो गर्छौ, त्यस्तो हो क्या।
ल बुझ्यौ यो?
बुझेँ म्याम।
ल अब हेर है, जस्तो यही क्वेसनलाई अब यो मैले यस पछाडि के यो क्वेसन भइहाल्यो, यही क्वेसनलाई हेर है, मैले घरमा हेर्नु यो चाहिँ मैले एबी भन्ने भेरिएबललाई एकातिर राखेँ, सी भेरिएबललाई मैले एकातिर राखेँ, जसरी राख्नु पनि पाइन्छ कि, राखे पनि एन्सर त लास्टमा त्यही नै आउँछ है फेरि। भनेको बुझ्यौ? भेरिएबल जता जता राखे पनि भयो क्या। यो ए बार बी बार हो, यो दोस्रो ए बार बी हो, तेस्रो एबी हो, चौथो एबी बार हो, यसरी म्यापिङ गर्ने हो कि। यही क्वेसन हो यो, घरमा हेर्नु, अघिकै क्वेसनलाई भेरिएबल मात्र फरक राखेको। अब यो चारवटा भेरिएबलको छ, ल चारवटा भेरिएबलको छ, यो चारवटा भेरिएबलको पहिला 16वटा कोठा बनाऊ। अनि यो स्लाइड मैले आजै हालिदिन्छु, योभन्दा पछाडि पछाडि पनि मैले गरेको छु यहाँ एक्जाम्पलहरू, एकपटक तिमीहरूले प्र्याक्टिस गर्दाखेरि हेरेर अरू क्लासमा बस्दा पनि ठिक हुन्छ। ल यो पनि यो सेल बनाउँदै राख है, सेल बनाएर कुन कुन क्वेसनमा गिभन छ ती सेलहरूमा 1 1 1 1 पनि लेख्दै राख। म 2 मिनटमा आउँछु। अनि यसको पनि पेयरिङ गर्ने, अनि आज क्लासलाई यति गरौँ। के भन्थ्यो हजुरले?
अर्जु कता हो? माथि त्यहाँ मोजा हेर्छ, एउटा मोजा। मोजा दुई चार जोड ल्याउनु पऱ्यो बुवाले। किनभने मोजा अलिक भर्खर लाग्नु।
माथि होला नि, अर्को कलम तल। यो सेलहरू बनायो, सेल बनाएर 1 1 भर्यो। ल भरेको भयो। अब यसमा हेर त 16वटा कोठा छ है, 16वटाको 16वटाको एउटा पेयरिङ भन्ने कुरा हुँदैन के, त्यो भयो भने एन्सर 1 आउँछ। मिसले के भन्नु होला भनेर पछि सोचौला तिमीहरूले के म्याप पढिसकेपछि। 16वटैमा 1 1 छ भने कमन के त त्यसमा? कमन के छ भनेर हेऱ्यो भने केही पनि कमन देख्दैन, 1 हुन्छ के भने केही पनि छैन, कमन केही पनि छैन के, त्यसको सर्किटै हुँदैन केही पनि। अब 8वटाको पेयरिङ बन्छ कि भनेर हेर्ने, 8वटाको त पेयर कहीँ पनि बनेको छैन, पट्याउँदाखेरि पेयर बन्न पर्यो, चाहे तिमीले त्यसलाई बिचबाट पट्याऊ अथवा चाहिँ होरिजेन्टल्ली फोल्ड गर यो म्यापलाई अथवा भर्टिकल्ली फोल्ड गर। फोल्ड गर्दाखेरि 8वटाको पेयर नि बनेको छैन, अब चार चारवटाको बन्छ कि भनेर खोज्ने। यहाँ हेर त बिचमा 4वटा ठ्याक्क फोल्डिङ गर्दाखेरि त्यो 1 नम्बर लेखेको 4वटाको एउटा पेयर बन्यो। अब 4 कुनाका 4वटा पट्याउँदाखेरि एउटै ठाउँमा आउँछ कि आउँदैन? तिमीले यसलाई एकपटक पट्यायो अनि अर्को पटक एकपटक भर्टिकल्ली पट्यायो, सोच एकपटक एकपटक होरिजेन्टली पट्यायो भने त यो 4वटा कर्नरको एउटा पेयर बन्छ कि बन्दैन त्यति भन त मलाई एन्सर। एकपटक होरिजेन्टल्ली पट्यायो, एकपटक भर्टिकल्ली पट्यायो र यो 4 कुना एकै ठाउँमा आएर बस्दैन? बस्छ कि बस्दैन यो म्याप फोल्डिङ गर्दा?
बस्छ बस्छ।
कपीको पाना पटाए जस्तो सम्झियो क्या, एउटा म्याप हो, चारपाटे म्याप छ, त्यसलाई बिचबाट एकपटक पल्ट्यायो अनि अर्को पटक फेरि एकपटक होरिजेन्टली पल्ट्यायो, एकपटक भर्टिकल्ली पल्ट्यायो, 4 कुना एक ठाउँमा आएर बस्छ। अब हेर त 1 नम्बरमा कमन के के छ? त्यो 1 नम्बरको 4वटाको एउटा पेयर बन्यो, त्यो पेयरमा कमन के छ त? बी र डी छ त्यहाँ कमन, त्यही भएर मैले बिडी प्लस 4 कुनामा कमन के छ? बी बार डी बार। यसको एन्सर यही हो। ल आजको क्लासमा यति गरौँ, म यो स्लाइड हालिदिन्छु, यहाँ मैले don't care condition भन्ने नि पढ्नुपर्छ यसको, अनि यो सबै चाहिँ क्लियर भएर आउनु है आज पढाएसम्म चाहिँ। ल ल आज क्लास राखेँ है, एकपटक यसलाई हेर्नु, अनि बिचमा कुनै दिन पनि यसो मिलाउँला, शुक्रबारसम्म ढिला हुन्छ।
Okay ma'am.